हजुर, दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छु। हामी अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका eneplis.com छौँ र आज हामी सदाझै लामो समयदेखि हामीले कोरोना भाइरस सम्बन्धी श्रृङ्खलाबद्ध रूपमा हामीले प्रत्यक्ष प्रसारण गर्दै आइरहेका छौँ र आज यसै क्रममा यिनै कोरोना भाइरस सम्बन्धी सचेतना गर्ने उद्देश्यले समुदायमा आधारित पत्रिका eneplis.com हामी तपाईँहरूलाई अमेरिकाकै केन्टकी राज्यको लुइसभिल सहरको अस्पतालमा भन्दाखेरि हाम्रो केन्टकीको होइन, केन्टकीको लुइभेल भन्छ हामी सहरमा अवस्थित नर्टन हस्पिटल अथवा अस्पतालमा कार्यरत हाम्रो सामाजिक कार्यकर्ता पनि भन्न चाहन्छु र स्वास्थ्य परिचारिका र वर्तमान अवस्थामा लगभग एक महिनादेखि निरन्तर रूपमा होइन अग्रपन्क्तिमा रही अस्पतालमा स्वास्थ्य परिचारिका रूपमा काम गर्दै आउनुभएकी चन्द्रा खरेलजीसँग हामी कुराकानी गर्नेछौँ। ल दर्शक महानुभावहरू, तपाईँहरूका पनि केही जिज्ञासा छन् भने र हामीलाई यसै प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु। र आजको विशेष गरिकन पाहुना हुनुहुन्छ चन्द्रा खरेलजी। चन्द्राजी, यहाँलाई पुनः एकपटक इनेप्लिजमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद विजयजी। अनि सम्पूर्ण ई नेप्लिस लाइभ हेरिरहनुभएका सम्पूर्ण हाम्रा तमाम श्रोताहरूमा मेरो स्वागत छ।
हजुर चन्द्राजी, यो विगत तपाईँले विगत एक महिनादेखि नै काम कार्यक्रम होइन यसरी आफ्नो होइन सेवा गरिरहनु भएको छ र अरूभन्दा पनि दर्शक महानुभावहरू एकपल्ट जानकारी गराए, उहाँले यो इनेप्लिज मार्फत तेस्रो पटक चाहिँ उहाँ चाहिँ हामीसँग जोडिनु भएको छ र विभिन्न किसिमको लेखहरू पनि उहाँका हामीले लेखिरहेका पनि छौँ। र फेरि एकपल्ट चन्द्रजी, अब हामी अलिकति ढिलो नगरिकन विशेष वस्तुमा चाहिँ हामी एकपल्ट प्रवेश गर्न हामी चाहन्छु म। चन्द्रजी, यो अब होइन आज तपाईँ संयोगवश होइन आज तपाईँको चाहिँ कर्तव्य नपरेको हुनाले हामी तपाईँसँग केही जिज्ञासा राख्न चाहन्छौँ। र सबैभन्दा पहिले चन्द्रजी, अमेरिकामा होइन भर्खरै करिब 40,000 को होइन कोरोनाबाट यो महामारी सङ्क्रमणबाट मृत्यु भइसकेको अवस्था छ। तपाईँ पनि होइन लगातार रूपमा चाहिँ 30 दिन करिब एक महिनादेखि तपाईँहरू चाहिँ अग्रपन्थीमा काम गरिरहनु भएको छ। वास्तवमा नि अहिले अस्पतालभित्रको अवस्था कस्तो छ चन्द्रजी? हजुर।
हजुर, धन्यवाद प्रश्नको लागि। अब अहिले मेन हजुरहरूले देखिरहनु भएको छ इमर्जेन्सी डिपार्टमेन्टमा, आइसियुमा विभिन्न भिडियोहरू बाहिर आइरहेका छन्। धेरै जस्तो भिडियोहरू एकदम सही हुन् र अहिले मैले जुन हस्पिटलमा काम गर्छु म त्यसैमा रहेर कुरा गर्छु। भित्रको वातावरण एकदमै अब जुन हामी कोभिड युनिटमा काम गर्छौँ एकदमै कन्फ्युजिङ नै छ, रियालिटी हो। सबै नयाँ कुराहरू प्रयोग गर्ने, हिट एन्ड ट्रायल भन्छ, यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ, यो गरे बेस्ट कि त्यो गरे बेस्ट, कुन तरिकाले हामीले जति पनि हामीसँग भएका इक्विपमेन्टहरू छन्, जति पनि हामीसँग भएका रिसोर्सेसहरू छन्, तिनीहरूलाई हामीले कसरी प्रयोग गरे हामीलाई सबैभन्दा धेरै मान्छेको ज्यान बचाउन सकिन्छ, सुरक्षित रहन सकिन्छ र अलिक केही समय समय भएका हाम्रा रिसोर्सेसहरूलाई पुऱ्याएर हामीले काम गर्न सक्छौँ भन्ने वातावरण छ भित्र। जति हामीले अहिले देखिरहेका भिडियोहरूमा छन्, एकदमै विशेष गरी न्युयोर्क अब वासिङटनतिरका भिडियोहरू छन् जहाँ इक्विपमेन्टको कमी भइरहेको छ।
हजुर
यहाँ पनि एकदम इक्विपमेन्टहरू एकदमै कमी नै छ। हामीलाई चाहिँ एकदम बेसिक सरकारी तौरबाट प्रयोग गर्नु भनेका कुराहरू मात्रै हामीले युज गर्न पाइरहेको छौँ।
हजुर
जुन आइसोलेसनमा रहँदा हामीले पहिला प्रयोग गरेका इक्विपमेन्ट्सहरू थिए तिनीहरू सबै हामीले पाएका छैनौँ, तर पनि जुन कुराहरू हामीले पाएका छौँ त्यसलाई भरिसके एकदमै सुरक्षित हिसाबले प्रयोग गरेर हामी अगाडि बढिरहेको छौँ। अब पहिला जुन कुराहरू हामीले कहिले सफा गरिँदैन थियो, कुनै कोठाको प्रयोग गरिँदैन थियो, हस्पिटलहरू अहिले यति चकाचक सरसफाइमा अगाडि लागेको छन्। मान्छेले रातमा 12 आवरको सिफ्टमा कमसेकम 10-12 पटक सफा गर्ने छुट्टै मान्छेहरू राखेको छ। क्लिन गरेको गरे, हाई टच एरियामा सफा गरेको गरे, घन्टै पछि हामी हाम्रो कम्प्युटर डेस्क, हाम्रो किबोर्डहरू, स्क्रिनहरू लिएर माउसदेखि त्यो डेस्कहरू, पेसेन्टको कम्प्युटर, पेसेन्टको रुम, डोर, हरेक कुरा हामीले आफैले पनि आफ्नो समय अलिकति निक्लिने बित्तिकै सफा गरिरहेको छौँ। र हस्पिटलभित्रको वातावरण अहिले हामीले काम गरेको ठाउँमा चाहिँ यस्तै छ। अब हामीले युज गर्ने रिसोर्सहरू एकदमै राम्रो तरिकाले युज गरेर सफा राखेको छौँ। बिरामीको चाप बढी नै राखेको छ।
हजुर, धन्यवाद चन्द्रजी। चन्द्रजी, यो अब विश्वलाई नै होइन कोरोनाले चाहिँ आतङ्कित बनाइरहेको अवस्थामा छ होइन।
हजुर
अमेरिकामा पनि अब स्वास्थ्यकर्मी भनेपछि तपाईँ चिकित्सक होइन, स्वास्थ्य परिचारिका पनि को होइन, हामीले मृत्यु भएको पनि सुनेका छौँ होइन। अब तपाईँ पनि यस्तै सङ्क्रमित व्यक्तिहरूसँग पनि तपाईँको होइन सम्बन्ध हुन्छ, काम गरिरहेको अवस्थामा छ होइन।
हजुर।
अब यस्तो हुँदा पनि तथापि तपाईँहरूलाई होइन, जस्तै स्वास्थ्य परिचारिकाहरूलाई चाहिँ केले अभिप्रेरित भनेको मोटिभेसन गर्दछ र तपाईँलाई भन्नुपर्दाखेरि डर लाग्दैन?
हजुर, सबैभन्दा ठुलो कुरो त घरमा बसेको बेलामा डर लागिरहेको हुन्छ। घरबाट अब गाडीमा गएर अब म काम गर्ने ठाउँमा पुग्दैछु, आज म एकदमै होसियार भएर काम गर्नुपर्छ, कमसेकम आजसम्म त म सुरक्षित छु, मेरो परिवार सुरक्षित छ भनेर डर लागिराखेको हुन्छ। जब त्यो हस्पिटलभित्र पसिन्छ, ढोकाबाट भित्र इन्ट्री हुन्छ, हाम्रो एकदमै मिनिमम हेल्थ चेकअप हुन्छ, हाम्रो टेम्परेचरहरूदेखि लिएर त्यो चेकअप भएर हामी डोरबाट भित्र पसे पछाडि एक मैले चाहिँ आफ्नो परिवारलाई त्यो समयदेखि बिर्सिएको जस्तो मलाई फिल हुन्छ।
हजुर
त्यहाँभित्र गएपछि जब आफूसँग काम गर्ने को-वर्कर्सहरू हुन्छन् जो आफू जस्तै देखिराखेको हुन्छन् र आफ्नो पेसेन्टहरूको आज मैले गर्नुपर्ने रोल के के हो भनेर चाहिँ अब फ्लोर म्यानेजरले आफूलाई अपडेट गर्नुहुन्छ। त्यो बेला मेरो काम के हो, आज रातभरिमा मैले कुन काम गर्नुपर्छ, मेरो पेसेन्टप्रतिको मेरो रेस्पोन्सिबिलिटी के हो, मैले को-वर्करसँग मैले कसरी डिल गर्नुपर्छ र हामी सबैलाई कमसे कम सहयोग होस् एकअर्कामा, फ्रस्ट्रेसन कम होस् भन्ने खालको सोचाइमा हाम्रो फिलिङ्स चेन्ज हुन्छ। त्यो साथसाथै के हुन्छ भने जब हामीले नर्सिङको लाइसेन्स लिन्छौँ, डक्टरहरूले डक्टरको लाइसेन्स लिनुहुन्छ, जति पनि अब हाम्रो विभिन्न ठाउँमा आफ्नो आफ्नो तरिकाले लाइसेन्स लिइन्छ।
हजुर
हामीले लाइसेन्स लिएको बेलामा यति एउटा ओथ, एउटा प्रमिस हामीले लिनुपर्छ, जसको मेन उद्देश्य भनेको चाहिँ जुनै पनि अवस्थामा होस्, यदि हामीले केयर प्रोभाइड गर्छौँ भने आफ्नो पेसेन्टलाई नम्बर वानमा राख्नुपर्ने हुन्छ। उनीहरूको चौतर्फी सुरक्षा, उनीहरूको होलिस्टिक केयरको लागि चाहिँ हामीले अगाडि बढ्नुपर्छ। उनीहरूको लागि एउटा एडभोकेटको रूपमा पनि काम गर्नुपर्छ, केयर पनि गर्नुपर्छ। उनीहरूलाई सकेसम्म हामीले दिन सक्ने सहयोग हामीले पुर्याउनुपर्छ, साथसाथै आफू सुरक्षित रहेर त्यो कुरा मनमा बसेको हुन्छ। अर्को कुरा के हो भने जब हामीले एउटा कम्प्लिट राम्रो पेसेन्ट उहाँलाई अहिलेको हालमा चाहिँ कोभिडको इन्फेक्सन भएको छ, त्यसको लागि आउनुभएको हुन्छ।
हजुर
उहाँको हरेक शरीरको अङ्गहरू राम्रो हुन्छ, किडनी राम्रो हुन्छ, हार्ट राम्रो हुन्छ, ब्रेन राम्रो हुन्छ, विभिन्न अङ्गहरू सबै राम्रो हुन्छन्, तन्दुरुस्त मान्छे देखिराखेको हुन्छ र कसैको कसैको आफ्नो आफ्नो समस्या पनि हुन्छ।
हजुर
हामीले एउटा पेसेन्टको किडनी ट्रान्सप्लान्ट गर्नका लागि प्रिपेरेसनमा कमसेकम 6 महिना 7 महिना लगाएर उहाँहरूलाई चाहिँ रेडी पारेर किडनी ट्रान्सप्लान्ट गरिसकेर त्यस पछाडिका हामीले पोस्ट अप गर्नुपर्ने कार्य वर्कहरू हुन्छन्, त्यो गरेर बचाइराखेको हुँदा सबै कुरा राम्रो भइराखेको मान्छेलाई बचाउँ भन्ने एकदमै यस्तो खालको आफ्नो भित्रैबाट इच्छा जागृत हुन्छ। साथसाथै एउटा पेसेन्ट रिसर्चमा हामीले देखेको पनि छौँ, कोही पनि परिवारमा एकजना मान्छेको मृत्यु भयो भने कमसेकम त्यसले 20जना अरू फ्यामिली मेम्बरलाई असर पार्छ, त्यसको डिप्रेसन, त्यसको पीडाहरू भोगिराख्नु भएको हुन्छ भने हामीले एकजनालाई बचाउँदा कमसेकम 20जना अरू मान्छेमा पनि एउटा हुन्छ नि, उहाँहरूको लागि पनि एउटा सपोर्ट भयो, सुरक्षा भयो, उहाँहरूले त्यो दुःख मान्नु परेन भन्ने खालको एउटा भित्रैबाट आफूलाई चाहिँ एउटा इच्छा आउँछ। त्यसले गर्दाखेरि पेसेन्टको कोठामा हामी जानुभन्दा अगाडि सम्म पनि खुट्टा कामिराखेको हुन्छ, तर आफ्नो डरलाई लुकाएर आफूले चाहिँ के गर्ने भन्दाखेरि पेसेन्टहरू अलरेडी उहाँहरू फ्रस्ट्रेट भइरहनुहुन्छ, दुखी भइराख्नु भएको हुन्छ। त्यसले गर्दाखेरि ढोकाबाट आफ्नो मेन्टालिटी, आफ्नो फेसियल एक्सप्रेसन, एउटा पेसेन्ट र आफ्नो रिलेसनसिपलाई कसरी मेन्टेन गर्ने, आफ्नो प्रोफेसनलिजम कसरी मेन्टेन गर्ने भन्ने मानसिकता बनाएर भित्र जानुपर्ने हुन्छ। पेसेन्ट सायद बेडमा अलपत्र भएर बसिरहनु भएको छ भने पनि hey what's up young man young lady भन्दै आफूले चाहिँ हात हल्लाउँदै गएपछि उनीहरू पनि अलिकति उठ्ने, अनि त्यहाँदेखि you been doing great भन्दैपछि उनीहरू एकदमै हो म त एकदम राम्रो गर्दै रहेछु नि हो भनेर अलिकति जुरुक्क उठ्ने गर्नुहुन्छ भने कहिलेकाहीँ भनिन्छ तपाईँ त कस्तो धेरै दुख्नुभयो, you been sick for long time, how you feeling भनेर आफूले पनि निन्याउरो स्वरले उहाँहरूसँग बोल्यो भने उहाँहरूलाई पनि हो त रहेछ त, म त कति धेरै बिरामी भइरहेको छु, कमजोर छु भनेर उहाँहरूले अझै हो म त अब बाँच्दिनँ होला, मलाई घर पठाइदियो हुन्थ्यो भन्नुहुन्छ। त्यो खालको सधैँ पेसेन्टसँग डिल गर्दाको अनुभवले के भन्छ भने होइन, उहाँहरूलाई एकदम उत्साह दिनुपर्छ, साहस दिनुपर्छ, कन्फिडेन्स उहाँहरूमा घटेको छ अहिले, त्यसले गर्दा कन्फिडेन्स बढाउने। कन्फिडेन्स जब हामीले पेसेन्टमा बढाइन्छ उहाँहरूको चाहिँ इम्युनिटी पावर, उहाँहरूको आफ्नो भित्री क्षमता बढेर जान्छ। होइन म त जाति हुन्छु, यो बिराम त मेरो छोटो समयको लागि हो, आयो जान्छ, यसलाई मैले जित्नुपर्छ भनेर जब उहाँहरूले आफै तातिनुहुन्छ, आफै जोस निकाल्नुहुन्छ, त्यस पछाडि मात्रै हाम्रो केयरको काम आउँछ। उहाँहरूलाई हामी सपोर्ट गर्छौँ, उहाँहरूलाई जति पनि हामीले दिनुपर्ने उहाँहरूको आफ्नो सिकनेसको एक्विटीको आधारमा कुन ट्रिटमेन्ट उहाँहरूलाई मिल्छ त्यो मिल्ने अनुसारले हामीले ट्रिटमेन्ट गर्न त्यस पछाडि मात्र सक्छौँ। त्यसले गर्दाखेरि पहिला त हामीमा मोटिभेसन आएन भने उहाँहरूमा त केही चेन्ज आउन सक्दैन भन्ने हामीमा त्यो हुन्छ र हाम्रो अनुभवले पनि त्यही सिकाएको छ।
हजुर
त्यसले गर्दाखेरि मोटिभेसन त जब प्यासनलाई देखिन्छ र जब आफ्नो कर्तव्य बोध आफूलाई हुन्छ त्यसैले गराएको जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सनल भ्यू चाहिँ।
हजुर, धन्यवाद चन्द्रजी। राम्रो कुराहरू व्यावसायिक रूपमा होइन, समग्रमा के बुझ्यो भने अलिकति यसलाई हामीले होइन आत्मबल बढ्ने, उत्प्रेरित गर्ने होइन किसिमका कुराहरू र सुरुदेखि नै तपाईँले भन्नुभयो प्रवेशद्वारदेखि नै अलिकति यो स्मृति पटल भन्छ नेपालीमा, मानस पटलमा राम्रो कुराहरू सकारात्मक रूपमा गऱ्यो भने होइन, एउटा तपाईँ पनि अनुभव अब एक महिनादेखि गरिरहनु भएको छ होइन, अग्रपन्थीमा गरिरहनु भएको छ।
हजुर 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 हजुर
तपाईँलाई हामी सम्पूर्ण अहिले चाहिँ वर्तमान अवस्थामा अग्रपन्थीका स्वास्थ्यकर्मीहरू भनेका नायक हुन्, समाजका हुन् होइन, ईश्वरको रूपमा पनि उहाँहरूलाई तपाईँहरूलाई यसरी गरिरहनु भएको छ।
हजुर
तपाईँहरूलाई फेरि एकपल्ट नमन गर्न चाहन्छु। र चन्द्रजी, यो तपाईँ होइन तेस्रो पटक इनेप्लिजमा जोडिनु भएको छ र यो कोरोना सङ्क्रमण हुनु अगाडि अघिको होइन कार्यस्थल भन्छ नि वर्क प्लेस, र अहिलेको कार्यस्थलमा चाहिँ नि कस्तो फरक महसुस गर्नुहुन्छ, संक्षेपमा केही छ?
धन्यवाद। हजुर हजुर हजुर, म भन्न सक्छु।
हजुर हजुर
अब जुन पहिला हामी काममा जाँदाखेरि एक्साइटमेन्ट हुन्थ्यो, हामीलाई रिल्याक्स फिल हुन्थ्यो, हामी आज कति नयाँ कुराहरू सिक्छौँ, आज हामीले के के पेसेन्टहरू कुन बिरामी देख्न पाउँछौँ, आज म कोसँग कुरा गर्ने, म आज अरू नयाँ कुरा के सिक्छु भनेर प्लान बनाएर एउटा फ्रेन्डली इन्भाइरोमेन्ट हुन्थ्यो।
हजुर
हाम्रा साना साना कुराहरू पनि सुन्ने मान्छे भेटिन्थ्यो, आफ्ना आफ्ना पर्सनल समस्याहरू पनि सल्भ हुन्थ्यो, अनि एउटा वातावरण राम्रो हुन्थ्यो, हामीलाई डर त्रास केही हुँदैन थियो, हामी आनन्दले हामी आफ्नो काम गर्थ्यौँ, हाम्रो साथीहरूलाई सहयोग गर्थ्यौँ।
हजुर
त्यस पछाडि हामी कहिले चिया कफीहरू ल्याएर खाने, आनन्दले बस्ने खालको वातावरण, कुनमा स्ट्रेस कम हुन्थ्यो, कि स्ट्रेस त सधैँ हुन्छ हस्पिटलमा, तर पनि स्ट्रेसको लेभल चाहिँ एकदमै कम हुन्थ्यो।
हजुर हजुर हजुर
अहिले चाहिँ भनेपछि आफ्नो साथीको टाउकोमा पनि बा त्यो मृत्यु घुमिराखेको छ कि उसको छेउमा जाँदा ऊ अलरेडी पोजिटिभ छ कि भने जस्तो गरेर अब टाढै बस्नु पर्यो। अब पेसेन्टको कोठामा पनि त्यस्तै छ, म पनि मेरो लागि पनि अर्को आफ्नो कोवर्करले पेसेन्टले त्यही सोचिराखेको हुन्छ। त्यसले गर्दाखेरि म उनीहरूको नजिक जाँदाखेरि मैले कति कुरा सोच्नु पर्ने हुन्छ भनेर जानुभन्दा अगाडि त्यो कुराहरू सोचेर र काम विशेष त्यो कुराहरूको लागि हामी क्लोज जानुपर्ने। र हामीले अर्को कुरा डक्टरहरू अब नर्सेसहरू अब अहिले न्युजमा देखिराखेको छौँ, सबैभन्दा पहिला कोभिड-19 पत्ता लगाउनु पनि भयो, यो बिराम नराम्रो छ भनेर चाइनिज डक्टरले भन्नुभएको थियो, उहाँको डेथ भयो, उहाँ मर्नुभयो, उहाँले भन्नुभयो। त्यसरी नै अहिले न्युयोर्कतिर युएसमा पनि अब बाउ पनि छोरी पनि डक्टर हुनुहुन्थ्यो, उहाँहरू पनि मर्नुभयो। त्यस्तै धेरै इक्जाम्पल अहिले यहाँ केन्टकीमा पनि एकजना नर्स मर्नुभयो। यो जोक्स त होइन, रियल हो। र पेसेन्टबाट हामी जो इन्फेक्टेड छौँ त्यहीबाट सर्ने हो। किन सरेको पनि एकदम 100% हो, किनभने चाइनामा थियो त्यति बेला त यहाँ थिएन नि, यहाँ त आइपुगेको हो नि त। भनेपछि हामीलाई कुनै डाउट छैन सर्छ भनेर, र सरेर हाम्रो मृत्यु भइराखेकै छ। त्यसले गर्दाखेरि त्यो खालको वातावरण एकदमै मनमा चाहिँ जति एङ्जाइटीको लेभल हुन्थ्यो पहिला त्यसको 3-4 डबल माथि नै हुन्छ। आफ्नै साथीहरू आफैसँग डराइराखेको हुन्छ, मुखले भन्न अप्ठ्यारो भएकोले गर्दाखेरि आफै अगाडि नै होसियार भइदिनु पर्ने हुन्छ।
हजुर
पेसेन्टमा पनि त्यो डर हुन्छ। त्यसले गर्दाखेरि पेसेन्टको रुममा पस्नुभन्दा अगाडि उहाँहरूले देख्ने गरी हामीले ग्लोभ्स चेन्ज गर्ने, हामीले सेनिटाइज गर्ने, उहाँहरूलाई हामी उहाँहरूको मेडिसिनहरू दिनुभन्दा अगाडि उहाँहरूको मेडिसिन प्याकेजमै लगेर उहाँहरूको अगाडि आफ्नो हात सफा गरेर मात्र खोल्ने, जसले गर्दा उहाँहरू नडराउनुहोस् र मजाले क्लियरली बोल्ने, किनभने हामी त मास्क सबै लगाएर गएको हुन्छौँ, उहाँहरूलाई को आयो को गयो मान्छे चिन्नु पनि भएको हुँदैन। त्यसले गर्दाखेरि त्यो वातावरणमा हामीले चेन्जेस सँगै हामी पनि चेन्ज त भएको छौँ।
हजुर हजुर। चन्द्राजी, यहाँ के आयो भने एउटा मतलब तपाईँलाई शुभकामना दिनमा चाहिँ I salute to all the health workers, really you are the main heroes, keep it up भनेर ध्रुवसिंह सिलवालले लेख्नुभयो।
हजुर
उहाँले फेरि लेख्नुभयो, may God always blessing to all of you भनेर स्वास्थ्य कर्मीहरूलाई चाहिँ समर्पण गर्नु। ध्रुवजी, तपाईँलाई सिंह सिलवालजी लेखिरहनुहुन्छ, यी नेप्लिजमा पनि सबै लेख्नुहुन्छ। तपाईँहरूलाई फेरि एकपल्ट तपाईँहरू समाजको एउटा होइन, हामीले समाजले वर्तमान अवस्थामा होइन अब अगाडि गएर अग्रपन्थीमा गएर काम गर्नु भनेको होइन सारा समुदायको लागि विश्वको लागि तपाईँहरू भनेको एउटा उदाहरण बन्नुभएको छ।
हजुर
फेरि एकपटक म तपाईँलाई जिज्ञासा राख्न मैले चाहेँ, यो अहिले नि अब हुन त कोरोना भाइरसबाट मृत्यु भइसकेपछि अथवा कोरोना भाइरसको बिरामी अस्पतालमा गइसकेपछि सदस्यहरू कोही पनि हुँदैनन् होइन, सबैभन्दा फरक त्यो होइन।
हस्
अब पहिले पहिले मान्छे हुन्थे भने अब तपाईँहरू चाहिँ सबैभन्दा नजदिक हो भनेको अब परिवारको भन्दा पनि नजदिक घनिष्ठ भएको हुनाले उनीहरूले चाहिँ अब तपाईँहरूले यसो हेर्ने बित्तिकै मनोवैज्ञानिक बुझ्नु पनि हुन्छ होइन।
हजुर हजुर
अब ती सङ्क्रमितहरूको चाहिँ नि मनोवैज्ञानिक रूपमा कस्तो पाउनुहुन्छ, उनीहरूको कस्तो के हुन्छ, अलिकति यस विषयमा तपाईँ नजिकबाट अग्रपन्थीमा काम गरेको हुनाले भन्दैछु तपाईँ के छ, के हुन्छ हजुर मनोवैज्ञानिक हजुर कस्तो पाउनुहुन्छ?
हजुर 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 अरे हजुर, जेनरली अब सबै पेसेन्टको आफ्नो आफ्नो इन्डिभिजुअल त हुन्छ नै, कोही यङ हुनुहुन्छ, कसैमा कमी अब सिम्टम्सहरू कम नै हुन्छन्, त्यति सिरियस भइराख्नु भएको हुँदैन, कोही सिरियस र कन्फ्युजको स्टेजमा हुनुहुन्छ।
हजुर
तर समग्रमा भन्नुपर्दाखेरि चाहिँ के हुन्छ भने एकदम उहाँहरूमा पनि फ्रस्ट्रेसन, डिप्रेसन अनि एउटा एक्लै बस्नु पर्दाखेरि परिवारभन्दा अलग भएर बस्नुपर्ने, अनि यस्तो खालको यो बिराम नै यस्तो छ जुन हाम्रो श्वास प्रश्वासको समस्या हो, जसको फिलिङ्स चाहिँ कस्तो हुन्छ भने म पानीमा डुबिरहेको छु तर निकाल्ने मान्छे कोही छैन। तपाईँ समुद्रमा या कुनै पनि स्विमिङ पुलमा जानुहोस् तर स्विमिङ गर्न आएन, डुब्दैछु तर मलाई रेस्क्यु गर्ने मान्छे छैन भन्दाको फिलिङ्स कस्तो हुन्छ, लगभग त्यस्तै खालको फिलिङ्समा उहाँहरू बसिरहनु भएको हुन्छ, कोसिस गरिरहनु भएको हुन्छ म कसरी राम्रोसँग सास फेरौँ, मलाई केही सपोर्ट हुन्छ कि हुँदैन, कसले मलाई सपोर्ट गर्ने भनेर उहाँहरू निराश डिप्रेस नै भएको देखिन्छ धेरै मात्रामा चाहिँ।
हजुर
त्यसले गर्दाखेरि त्यो बेला चाहिँ उहाँहरूलाई अब बाहिरको कसै आफ्नो फ्यामिलीले फोन गरिरहने, कुरा गरिरहने, अब उहाँहरूलाई ट्रिटमेन्ट त छँदैछ, हस्पिटलाइज भइसकेपछि हामीले दिने ट्रिटमेन्ट त हामी गर्छौँ नै, तर जति पहिला हामी उहाँहरूसँग क्लोज भएर कुरा गर्न सक्थ्यौँ त्यति हामी सक्दैनौँ, त्यति टाइम हामी दिनु हामीले उहाँहरूसँग दिन मिल्दैन, तर आवश्यक जति हो त्यो मात्रै दिइराखेको हुन्छ।
हजुर सबै हजुर
हामीलाई पनि महसुस भइरहेको हुन्छ मैले अलिक बढी उहाँहरूसँग कुरा गर्न पाएको भए, उहाँहरूलाई अलिकति मनोबल बढाइदिन पाएको भए हुन्थ्यो भनेर। तर यो बिराम कस्तो छ भने तपाईँ थोरै समयसम्म एक्सपोज हुनुभयो, डिजिज भएको ठाउँमा थोरैसम्म जानुभयो भने हामीलाई पनि इन्फेक्सन हुने चान्स चाहिँ थोरै हुन्छ, जसले गर्दाखेरि ढिलो ढिलो हाम्रो बडीले पनि हाम्रो इम्युनिटी बनाउँछ र त्यो कीटाणुसँग फाइट गरेर हामीलाई सुरक्षित राख्छ। तर हामी एकैचोटि कमसेकम 15 मिनट 20 मिनट घन्टौँ हामी त्यहाँ बस्नु पर्यो भने हामीसँग पनि डिजिजहरू आउन सक्छ। आयो यदि भने हामी पनि सिरियस डिजिज हुन्छौँ।
हजुर
हामी आफू जोगिएर पेसेन्टलाई बचाउनु पर्ने भएकोले गर्दाखेरि हामी थोरै समय हामीले दिनु परेको हुन्छ, जसले गर्दा हाम्रो इम्युनिटी पनि बढोस्, हामीले पनि सँगसँगै फाइट गरौँ भनेर। र उहाँहरूको चाहिँ त्यो मनोबल मनोबल बढाउनका लागि परिवारले फोन गरेर वा उहाँहरूसँग फोन छ भने भिडियो च्याट गरेर पनि सहयोग गर्न बाहिरबाट एकदमै त्यो चाहिँ हेल्पफुल हुन्छ जस्तो लाग्छ। उहाँहरू आइसोलेट भएर दुःख मानिरहनु भएको हुन्छ।
हजुर हजुर, धन्यवाद। भनेपछि चन्द्रजी, यो बिरामी छ होइन, एकल रूपमा चाहिँ होइन, स्वयं निगरानी पनि भन्छन् होइन, पृथक रूपमा बसेको उसमा चाहिँ
हजुर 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 हजुर
तपाईँको अनुभव अनुसार चाहिँ उहाँहरूसँग सम्पर्क परिवारका सदस्यहरूले सम्पर्क गरिरहेको, उहाँलाई उसँग गरिराख्यो भने अलि अझै राम्रो हुन्छ भन्ने होइन मतलब?
हजुर
हजुर
एकदमै धेरै धेरै मान्छे, धेरै पेसेन्टहरूको फ्यामिलीले चाहिँ एकदमै हमेसा फोनमा बस्नुभएको हुन्छ। छोराछोरी, आफ्नो दिदी बहिनी, दाजुभाइ, उहाँहरूलाई जसलाई थाहा भयो पेसेन्ट हस्पिटलमा छ, आफ्नो फ्यामिली हस्पिटलमा छ भन्ने थाहा हुनेले फोन गरिरहनु भएको हुन्छ। उहाँहरूको मेन्टालिटी नै डिफ्रेन्ट हुन्छ। जसको कोही हुँदैन, प्राय कोही मान्छेको त फ्यामिली नै हुँदैन।
हजुर
त्यसले गर्दाखेरि उहाँहरू चाहिँ एकदमै निराश भएर अनि कतिजना त अब उठेर टोइलेट जाने भएर लड्ने, अब कतिजनालाई थाहा पनि हुँदैन यो कसरी त्यहाँभित्र बस्ने भनेर। त्यो बारेमा पनि म भन्छु भरे समय मिल्यो भने। त्यसले गर्दाखेरि त्यो महत्त्वपूर्ण छ एकदमै।
हजुर हजुर हजुर, धन्यवाद। यो अब के अरे कोरोना सङ्क्रमित अस्पतालहरूमा नि अब जानुभन्दा अगाडि चाहिँ के के पूर्व तयारीहरू गर्नुपर्छ, केही पूर्व तयारीहरू के गर्दा राम्रो हुन्छ?
हजुर
हजुर
हजुर, एकदमै राम्रो क्वेसन हो। यसमा मैले धेरै समस्या देखिराखेको छु।
हजुर हजुर
सबैभन्दा पहिला त हामी हस्पिटल जानु नपरोस् होइन, तर यदि जानु परेछ भने पनि हाम्रो पूर्व तयारी के गर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई भनी र मैले देखिराखेको चाहिँ अब जहिले पनि हामीसँग हाम्रो आइडेन्टिफिकेसन कार्ड, हाम्रो ड्राइभर लाइसेन्स या स्टेट लाइसेन्स अमेरिकामा हो भने बाहिर पनि हाम्रो आइडी हुन्छ।
हजुर
आइडी हामीसँग भयो भने एकदमै राम्रो। त्यहाँ आफ्नो डेट अफ बर्थहरू, आफ्नो इन्फर्मेसन, एड्रेसहरू भएकोले गर्दाखेरि अब इन्सुरेन्स कार्ड पनि त्यहीँ राख्ने।
हजुर हजुर
अनि हामी सधैँ डक्टरकोमा जाँदाखेरि, हाम्रो प्राइमेरी फ्यामिली डक्टरकोमा जाँदा पनि हामीलाई आफ्टर भिजिट समरी भनेर एउटा लिस्ट दिएको हुन्छ, जहाँ चाहिँ हाम्रो बिरामहरूको बारेमा अनि त्यसको दबाईको बारेमा अनि हामीले त्यो दबाई कति डोजमा र कुन कुन टाइममा खाँदैछौँ भनेर लेखेको हुन्छ।
हजुर
अनि हामी कुनै औषधिसँग खानेकुरामा हाम्रो एलर्जिक रियाक्सन छ कि छैन त्यो पनि त्यहाँ लेखिदिएको हुन्छ।
हजुर
त्यसले गर्दाखेरि त्यो कुराहरू हामीसँग छ। Plus emergency contact phone number मतलब के हो भने तपाईँले फोन गर्न परिवारसँग कुरा गर्नु पर्यो या मैले राम्रो इङ्ग्लिस बोल्न जानिनँ, पेसेन्टले जान्नु भएन अथवा पेसेन्टको केही अरू इन्फर्मेसन लिनु पर्यो भने कसलाई फोन गरेर सोद्धा चाहिँ तुरुन्तै फोन इन्फर्मेसन पाउन सकिन्छ भनेर आफ्नो नजिकको परिवारको फोन नम्बर या आफ्नो फ्यामिलीभित्र नभए पनि आफूलाई जान्ने र जसले फोन उठाउनुहुन्छ, अब इङ्ग्लिस नजान्नेको लागि अलिकति इङ्ग्लिस जान्ने मान्छे भयो भने अझै राम्रो, त्यस्तो फोन नम्बर पनि भयो र त्यो चाहिँ आफ्नो पेसेन्टको हाम्रो पर्समा हस्पिटल जाँदाखेरि लिएर गयौँ भने त्यो पेसेन्टसँग हुन्छ। अरू परिवार त्यहाँ बस्न नपाउँदा पनि नर्सहरूले निकाल्नुहुन्छ, निकालेर त्यो सबै औषधिहरू पनि कम्प्युटरमा राख्नुहुन्छ, एलर्जीको रियाक्सनको औषधि राख्नुहुन्छ, इन्फर्मेसन कम्प्लिट भयो। किन इम्पोर्टेन्ट छ भन्दाखेरि अब हामी कोभिडको प्रब्लमले हामी गयौँ, तर हाम्रो ब्लड प्रेसरको पनि समस्या छ, हामी डायबिटिज पनि छौँ, साथसाथै अरू पनि हाम्रो औषधिहरू हामी नियमित रूपमा खान्छौँ भने नर्सहरूलाई थाहा हुँदैन तपाईँले कति डोजको दबाई खाइरहनु भएको छ भनेर।
हजुर हजुर
तपाईँले 20 मिलिग्रामको ब्लड प्रेसरको खानुहुन्छ कि 40को खानुहुन्छ भरे उहाँहरूले त कमसेकम थोरैको दिनुभयो भने तपाईँको ब्लड प्रेसर कन्ट्रोल हुँदैन।
हजुर
त्यसले गर्दाखेरि त्यो इन्फर्मेसन एकदमै त्यसको लागि मेडिकलको इन्फर्मेसन इम्पोर्टेन्ट छ भने एलर्जीको इम्पोर्टेन्ट के छ भने हामी कोभिड लागेर जाँदाखेरि प्रायः जसो हाम्रो निमोनिया भएको हुन्छ।
हजुर हजुर
निमोनियाको लागि उनीहरूले सबैभन्दा छिटो हेर्ने भनेको हाम्रो सिटी स्क्यान गरेर हेर्नुहुन्छ, जुन अब एउटा एक्सरे जस्तै हो, जसले गर्दा भित्र हाम्रो लङ्सलाई चाहिँ राम्रोसँग देख्न सकिन्छ, निमोनिया देख्न सकिन्छ।
हजुर
त्यो गर्दाखेरि धेरै जस्तो समयमा चाहिँ कलर हाल्नुपर्ने हुन्छ, डाई भन्छ, आयोडिनेटेड डाई हुन्छ, त्यसको एलर्जिक रियाक्सन हुन्छ मान्छेमा, सबैमा हुँदैन, तर जोमा एलर्जी रियाक्सन छ पहिलोचोटि रियाक्सन हुँदा त्यति खतरा हुँदैन धेरै मान्छेमा, तर दोस्रोचोटि रियाक्सन भयो भने एकदमै सिभियर रियाक्सन हुन्छ।
हजुर हजुर
तर यदि त्यो हाम्रो इन्फर्मेसनमा एलर्जिक रियाक्सन छ भन्ने कुरो पहिल्यै थाहा भयो भने त उहाँलाई त्योभन्दा अल्टरनेटिभ अर्को औषधि दिनुहुन्छ त्यसको कामको लागि।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ हाम्रो अझै सेफ हुने चान्स चाहिँ अलिकति बढेर जान्छ।
त्यसले गर्दाखेरि जानुभन्दा अगाडि चाहिँ इमर्जेन्सीमा पुग्नु भन्दाखेरि त्यो हुनु पर्यो, एकदमै इम्पोर्टेन्ट छ। मैले नि कति पेसेन्टको चाहिँ लिस्ट नपाएको कारणले फार्मेसीलाई कल गर्नु पर्यो, त्यहाँदेखि डक्टरलाई कल गर्नु पर्यो, अनि पेसेन्टको अहिलेको भाइटल्सहरू कस्तो छ, कुन चाहिँ दबाई दिन ठिक हुन्छ भनेर त्यो ट्राई गर्दा गर्दै समय धेरै जाइसक्छ। त्यसले गर्दाखेरि त्यो महत्त्वपूर्ण छ।
हजुर। दर्शक महानुभावहरू, फेरि एकपटक यहाँहरूलाई अभिवादन अभिनन्दन गर्न चाहन्छु र हामीसँग जोडिनु हुने सबैलाई नमन पनि गर्न चाहन्छु। हामी अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका, विद्युतीय पत्रिका, म विजय थापा र यहाँहरूलाई हामी अमेरिकाको केन्टकी राज्यको लुइभेल सहर अवस्थित नर्टन अस्पतालमा कार्यरत स्वास्थ्य परिचारिका अथवा नर्स चन्द्रा खरेलजीसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ। यो पटक समेत हामी तेस्रो पटक उहाँसँग जोडिने प्रयासमा छौँ र बिचबिचमा उहाँले लेखिरहनुहुन्छ आफ्ना कुराहरू पनि। चन्द्राजी, यो अब नि सङ्क्रमित बिरामीहरू अस्पताल भएको अवस्थामा
हजुर
हुन त अघि पनि छुनुभयो तपाईँले, यो सङ्क्रमित बिरामीका परिवारका सदस्यहरूले चाहिँ नि कस्तो किसिमको समन्वय गर्नुपर्छ भन्ने तपाईँ ठान्नुहुन्छ र कस्तो किसिमको गरिदियोस् भन्ने तपाईँ चाहनुहुन्छ? हुन त अघि पनि भनिसक्नुभयो, तथापि अलिकति यसमा के छुने कि
हजुर। अब हाम्रो बिरामी हस्पिटलाइज भइसकेपछि, भन्नुको मतलब हस्पिटलमै राखेपछि चाहिँ हामीले डक्टर नर्सलाई
छ? हजुर, सदस्यहरू त्यही त अस्पतालमा भर्ना गरिसकेपछि सङ्क्रमित बिरामी छ भनेपछि परिवारका सदस्यहरूले कसरी समन्वय गर्ने भन्न खोजेको, कस्तो कस्तो समन्वय गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ?
छ। हजुर हजुर, त्यसको लागि
हजुर
हजुर म गर्नुपर्छ भन्ने सुझाव दिन्छु।
हजुर
किनभनेदेखि के हुन्छ भने अहिले बिरामीलाई कस्तो भइराखेको छ, खाएको छ कि छैन र घर परिवारको चासो भयो भने त्यहाँ काम गर्ने नर्स मै भएँ भने पनि होइन, उहाँले त फोन गरेर सोध्नुहुन्छ, मैले यो कुरा बुझिराखौँ भरे के उत्तर दिने त भन्ने खालको भइराखेको हुन्छ।
हजुर हजुर
डक्टरलाई पनि सोधिराख्यो भने यो बिरामीले अहिले उसको परिवारले सोध्यो भने मैले गलत इन्फर्मेसन त दिनु हुँदैन। यसको मतलब पेसेन्टलाई भिजिट गर्ने, पेसेन्टलाई भेट्ने चान्स धेरै हुन्छ। आफ्नो बिरामीलाई नर्सले डक्टरले धेरैचोटि भेटिदिनु भयो भनेदेखि त्यहाँ गइदिनु भयो भने अवस्थाको बारेमा पनि जानकारी, ट्रिटमेन्ट पनि राम्रो हुनसक्छ।
हजुर
र पेसेन्टले खोजी नगर्नेकोमा के हुन्छ भने हाम्रो नेपालीमा छ नि भनाइ, त्यो बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन भने जस्तो यहाँ पनि लागु हुन्छ।
हजुर हजुर
त्यसले गर्दा जसले खोजी गर्नुहुन्छ उहाँको पेसेन्टको केयर बढी नै भइराखेको मैले पाएको छु। त्यसले गर्दाखेरि परिवारले फोन गर्दाखेरि राम्रो समय भनेको बिहान 7 बजीदेखि हाम्रो नर्सको सबैतिर प्रायः जस्तो सिफ्ट चेन्ज हुन्छ। त्यति बेला चाहिँ एउटा पहिला काम गरिरहेको नर्सले अर्को नर्सलाई या डक्टरलाई त्यति बेला आफूले आफ्नो होल सिफ्टमा काम गरेको इन्फर्मेसन, पेसेन्टको अपडेट उहाँहरूलाई दिनुहुँदै हुन्छ। त्यस कारणले गर्दाखेरि 7देखि लगभग 9 बजे 10 बजेसम्म चाहिँ रिपोर्ट र आफ्नो पेसेन्टको एसेसमेन्ट अनि अपडेट्सहरू आज दिनभरि के हुन्छ, पेसेन्टको लागि के गर्छौँ भन्ने कुरामै नर्सहरूको डक्टरहरूको टाइम गइरहेको हुन्छ। त्यस पछाडिको समयमा 10देखि 4 बजेसम्म चाहिँ टोटल इन्फर्मेसन हुन्छ नर्सहरूसँग पनि डक्टरहरूसँग पनि।
हजुर
4 बजे पछाडि फेरि त्यसरी नै आफूले ऱ्यापअप गर्नु पर्यो, सबै इन्फर्मेसनहरू तयारी गर्नु पर्यो अर्को सिफ्टको लागि। तयारी हुनाले गर्दाखेरि बिहानको 10 र बेलुकाको 4 बजेको भित्रको टाइम जुनै टाइममा कल गर्न एकदम राम्रो हुन्छ। रातिको पनि 10 PM बिहानको 4 AM चाहिँ एकदमै राम्रो समय हो र परिवारले सोधी खोजी गर्नु एकदमै जरुरी छ भन्छु म।
हजुर
त्यसमा पनि नेपाली राम्रोसँग इङ्ग्लिस बोल्न आउँदैन यहाँनिर युएसमा भने चाहिँ उहाँहरूलाई फोन ह्यान्ड्स फ्री गर्न लगाउन घरमै सिकाइराख्ने अहिलेदेखि नै।
हजुर
अनि उहाँनिर आफूले पेसेन्टले केही कुरा आफ्नो बिरामीले डक्टरलाई सोद्धाखेरि त्यहाँबाट आफूले सुनिराखेको हुन्छ अनि आफ्नो उत्तर पनि दिन सकिन्छ।
हजुर
हुन त इन्टरप्रेटरहरू अनलाइनबाट पनि हामीसँग उपलब्ध छन्, तर जे कुराको पनि टाइमिङको इम्पोर्टेन्स छ।
हजुर
अहिले जति सक्दो आफूबाट एभाइलेबल हुन्छ सबै कुरा त्यति छिटो डक्टरको पनि टाइम वेस्ट हुँदैन, नर्सको पनि हुँदैन। त्यसले गर्दाखेरि भरिसके हुन त दिएको छ सुविधा, तर त्यो सुविधा पाएर गर्न भन्दा आफूसँगै छ भने एभाइलेबल गराइयो भने झनै राम्रो राम्रो रहेछ।
हजुर। चन्द्रजी, यो अब सङ्क्रमित होइन, कोरोना सङ्क्रमित बिरामीहरूसँग तपाईँले काम गर्न थालेपछि होइन, सामाजिक जीवनमा कस्तो परिवर्तन आएको छ तपाईँको चाहिँ?
हजुर हजुर। अब सामाजिक जीवनमा त सबैभन्दा अब इम्पोर्टेन्ट भनेको अब घुलमिल हुन आफ्नो, अब मेरो पनि फ्यामिलीमा बिरामी हुनुहुन्छ, परिवारमा एकदमै सिरियस केसहरू छन्, त्यहाँ जान पाइराखेको छुइनँ।
हजुर
फोनबाटै उहाँहरूलाई सुझाव सल्लाह दिइराखेको छु।
हजुर
हाम्रो वरिपरि हाम्रो नेपाली कम्युनिटीमा पनि कतिजना हाम्रो आफ्नो मान्छेहरू, आफ्नो समाजको साथीभाइहरूले फोन गर्नुहुन्छ, यस्तो बिराम भइराखेको छ, पहिला चाहिँ गएर छेउमा गएर यसो गरौँ उसो गरौँ भनेर सहयोग गरिन्थ्यो भने अहिले ओभर the फोनमा गरिराखेको छ। घरमा पनि अब यहीँ यो मेरो बेसमेन्टको कोठा हो, यहीँ बसेको एक महिना हुन लाग्यो, यहीँ बसिराखेको छु।
हजुर हजुर
बाहिर जानु पर्यो भने मैले मास्कको प्रयोग गरेर जान्छु। अब बाहिर जाने बेलामा माथि अरू फ्यामिलीको नजिक जानु पर्यो भने म मास्क नै लगाएर गइराखेको छु।
हजुर
नानीहरूसँग पनि अब अङ्कमालहरू हगहरू गर्ने छैन अहिलेलाई, अब त्यसलाई परै राखिराखेको छु।
हजुर हजुर
र बुवा मम्मी पनि अब त्यही हो, अब अलग अलग नै बसिराखेको छौँ। एकदम स्ट्रिक्टली यसलाई फलो गरिराखेको छ, स्ट्रिक्टली फलो गर्नुपर्छ। अब विभिन्न अब यहाँ कुराहरू आइरहन्छन्, तर आफूले सोच्नु पर्यो कि अहिले चाहिँ हाम्रो जिउ जोगाउने बेला हो भनेर अब त्यसरी नै फलो गरिरहेको छु। अलिकति गाह्रो भइरहेको छ, तर त्यसको उद्देश्य राम्रो छ, किनभने भोलि गएर सेफ भयो भने हस्पिटलमा गएर बिरामी हुनु पर्दैन भन्ने लागेर।
हजुर। कोरोना भाइरसको नि अब उपचार छैन, औषधि पनि निक्लेको छैन होइन, उपचारै छैन।
हजुर हजुर
अब अनुसन्धान होइन व्यापक रूपमा होइन विश्वभरि नै अब प्रतिस्पर्धा होला जस्तो पनि छ होइन, विभिन्न किसिमका नै आउँछन्।
हजुर हजुर
अस्पताल आएका बिरामीहरूलाई नि कसरी उपचार गर्नुहुन्छ तपाईँहरू?
हजुर। हुनु त अब हो, एकदम हजुरले सही कुरा गर्नुभयो। सबैतिर यसको औषधि बनाउनको लागि विभिन्न इन्स्टिट्युटहरूले अब कोसिस गरिरहनु भएको छ, साइन्टिस्टहरू लागि परिरहनु भएको छ, तर पनि अहिलेसम्म यही औषधि भनेर अब भएको छैन।
हजुर हजुर, लागिरहनु भएको छ। हजुर हजुर हजुर।
सबैभन्दा अहिलेसम्म हामीले गरिराखेको कुरा
त्यो कसरी गर्नु भएको छ, गर्नुहुन्छ अहिले तपाईँहरू? हजुर
हजुर, अहिले हामीले चाहिँ उहाँहरूलाई सबैभन्दा पहिला त हामी उहाँहरूको फ्लुइडहरू छैन जिउमा, पानीहरू कमी छ भने पानी दिने सबैभन्दा बेसिक कुरा भयो। उहाँहरूलाई रेस्पिरेसनमा समस्या छ, अक्सिजन लाउनै पर्छ भने हामी सबैभन्दा कम्ती नेसल क्यानुला नाकबाट अक्सिजन दिन्छौँ, 2 लिटरबाट स्टार्ट गर्छौँ 3, 4, 5सम्म।
हजुर
त्यस पछाडि अझै बढी चाहिन्छ भने हामी अर्को नन ब्रिदर ठुलो मास्क लगाइदिन्छौँ। त्यस पछाडि पनि भएन भनेदेखि भनेको हामीले इन्टुबेट गर्नुपर्ने हुन्छ पेसेन्टहरूलाई। र इन्टुबेट गरेर हामीले भेन्टिलेटरको बारेमा सुनिरहनु भएको छ, भेन्टिलेटरको अभावले गर्दा पेसेन्टहरूको अवस्था अझै बिग्रिएर गएको छ भन्ने कुरो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि हामी भेन्टिलेटर लगाउनेसम्म पुग्छौँ।
हजुर हजुर
भेन्टिलेटर लगाउने साथसाथै हामीले उहाँहरूलाई चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट भनिन्छ। सिम्टोमेटिक ट्रिटमेन्ट भनेको के हो भने जब पेसेन्टको टेम्परेचर बढ्छ, ज्वरो धेरै आउँछ, ज्वरो घटाउने दबाई दिनु पर्यो हामीले, त्यसलाई फ्लुइडले पनि ज्वरो घटाउँछ। अनि उहाँहरूलाई ब्रिदिङ ट्रिटमेन्ट गर्नु पर्यो। जब उहाँले राम्रोसँग सास फेर्न भित्र बाहिर गर्नुभयो त्यसले पनि ज्वरो घटाउँछ।
हजुर
अनि सँगसँगै ब्रिदिङको लागि हामीले उहाँहरूको भित्र सुन्निएको हुन्छ, इन्फ्लेमेसन हुन्छ, सुन्निएको कारणले गर्दाखेरि फोक्सोमा पानी आएको हुन्छ, भित्र सुन्निएको हुन्छ, बाहिर देखिँदैन, फोक्सोमा पानी आउन सजिलो भएर पानी आएको हुन्छ, त्यो घटाउने दबाईहरू, डायुरेटिक्सहरू, पानीहरू घटाउने दबाईहरू दिनु पर्यो।
हजुर
अब उहाँहरूलाई धेरै दुखेको हुन्छ, खोकिरहनु भएको हुन्छ, त्यो म्युकसहरू बाहिर निकाल्न सक्नु भएको हुँदैन, त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले त्यो म्युकस निकाल्नको लागि हामीले दबाई दिनु पर्यो। त्यस पछाडि खोकेर दुखेको लागि नदुख्ने दबाईहरू दिने, साथसाथै अब यसमा हामी एन्टिबायोटिक्सहरू दिने, एन्टिभाइरल दबाईहरू जुन अब पहिला भाइरसलाई ट्रिट गरिन्थ्यो, ब्याक्टेरियालाई ट्रिट गरिन्थ्यो, त्यो दिने।
हजुर
अनि सँगसँगै हामी अर्को अहिले नयाँ चाहिँ हाम्रो हस्पिटलमा अहिले नयाँ हो, गरेको थिएन पहिला, अरू अरूको लागि गरेको थियो। अहिले जो पेसेन्ट पहिला पोजिटिभ हुनुभयो, जो पेसेन्टलाई कोभिड पोजिटिभ भयो, उहाँहरू जाति हुनुभयो र उहाँहरूको ब्लड निकालेर हामीले ब्लडको चाहिँ, ब्लडमा धेरै डिफ्रेन्ट पार्ट्स हुन्छ, ब्लडको हामीले प्लाज्मा भन्ने चाहिँ एउटा पानी जस्तो तरल पहेँलो पहेँलो कलरको एउटा प्लाज्मा हुन्छ, जुन प्लाज्मा चाहिँ एन्टिबडीको रूपमा चाहिँ हामीले त्यसलाई एन्टिबडीको काम गर्छ त्यसले, त्यो चाहिँ हामीले अहिले बिरामीलाई दिइराखेको छौँ।
हजुर हजुर हजुर
जुन हाम्रो इन्टुबेट गरेको पेसेन्टहरूलाई हामीले 2जना पेसेन्टलाई 11जनालाई दिइसक्यौँ, 2जना पेसेन्ट जाति भएर घर जाइसक्नु भएको छ यहाँ नोर्टन हस्पिटलमा चाहिँ।
हजुर
र त्यो प्लाज्मामा चाहिँ धेरै राम्रो त्यो कीटाणुहरूसँग लड्ने क्षमता हुन्छ, त्यो इम्युनिटी हाम्रो बडीले जो जाति हुनुभयो उहाँको चाहिँ आफ्नो बडीले नै यो त्यो डेभलप गरेको हुन्छ, कीटाणु आउने बित्तिकै त्यसलाई मार्नको लागि काम गर्छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अहिलेको हाम्रो एडिसनल अपडेटमा चाहिँ प्लाज्मा हामीले दिइराखेको छौँ र त्यसले काम राम्रो गरिराखेको छ। अब अरू 9 जना पेसेन्टमा चाहिँ हेर्नै छ कस्तो हुन्छ भनेर 3-4 दिन अगाडि दिएको हो।
हजुर हजुर
अहिले युनिभर्सिटी अफ लुइभेल ठुलो हस्पिटल र नोर्टन सबै मिलेर गरिरहेछ, तर मैले काम गरेको हस्पिटलमा चाहिँ 2 जना चाहिँ जाति भइसक्नु भएको छ।
हजुर। चन्द्रजी, यो हामीलाई तपाईँलाई शुभकामना, धन्यवाद। सबै हेरिरहनु भएको छ, जानकारीको लागि धन्यवाद भनेर रामहरि खड्काले भन्नुभएको छ।
धन्यवाद।
पार्वती अधिकारीले you're great भन्नुभयो। सुनिता तामाङजीले धेरै धेरै राम्रो कुरा राख्नुभयो, धन्यवाद जानकारीको लागि भन्नुभयो। मोहन यादवजीले चन्द्रजीलाई धेरै धेरै धन्यवाद जानकारीको लागि भन्नुभयो। गीता भेटवाल गौतमजीले समाजमा जानकारीको लागि यसरी दिनुपर्छ भन्नुभयो। नरेन्द्र रञ्जितजीले hats off to you and all the health workers on front line भन्नुभयो।
हजुर, उहाँहरू सबैलाई एकमुष्ट मेरो धन्यवाद दिन्छु।
अनि अघि हजुर यो आइरहेछ। यसै गरी नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाका अध्यक्ष गुन्नाजीले पनि आफ्नो स्वास्थ्यको पनि ध्यान दिनुहोला भनेर तपाईँलाई भन्नुभएको छ।
हजुर, धन्यवाद।
सुशील नेपालजी हाम्रो यता बोस्टनबाट होइन कोलोराडोमा हुनुहुन्छ। उहाँ पनि साहित्यकार पनि हुनुहुन्छ, लामो समयदेखि कविताहरू पनि यो लेखिरहनुहुन्छ। उहाँले अमेरिकामा सम्पूर्ण नेपालीहरूलाई एक शत्रुमा बाँध्ने सशक्त माध्यम हो यो इनेप्लिज। विजयजीले ठुलो गुण लगाउनु भएको छ भन्न मलाई आफैलाई पनि भन्नुभएको छ। धन्यवाद सुशीलजी। यो भन्न खोजेको के हो भने हामीले समुदायमा निस्वार्थ रूपमा हामीले यसरी चाहिँ जोडिदिएको समुदायलाई जोड्ने प्रयास गरेको धन्यवाद दिनुमा जानुभयो।
हजुर
अरू यो जङ्गबहादुर शाहीजीले पनि शान यो बात हजुरलाई है त भन्नुभयो।
हजुर
हामी सबैको होइन यो विशेष जानकारी तपाईँले दिनुभएकोमा सबैले प्रशंसा गरिरहनु भएको छ। फेरि एकपल्ट म चन्द्रजी, यो होइन अब तपाईँ लुइभिल सहरको होइन
हजुर
अस्पतालको नाम चाहिँ नोर्टन अस्पताल भन्नमा काम कार्यरत हुनुहुन्छ। दर्शक महानुभावहरू, नेपालीमा चाहिँ स्वास्थ्य परिचारिका, यो अङ्ग्रेजीमा अथवा नर्स अथवा अमेरिकामा चाहिँ आरएन भन्छ होइन, दर्तावाल स्वास्थ्य परिचारिका भनिन्छ तपाईँ होइन।
हजुर हजुर हजुर
हजुर दर्शक महानुभाव, मैले अघि त्यहाँ सुशील नेपाल हाम्रो साहित्यकारज्यूलाई मैले झुकिएर कोलोराडो भन्ने राज्य नै फरक बनाइदिएको छु। उहाँले म बोस्टनबाट भन्नुभयो, म्यासाचुसेट्स बोस्टनमा भएको, फेरि यहाँलाई पनि जानकारी गराएँ। चन्द्रजी, यो कोरोना भाइरसको नि उपचार छैन होइन?
हजुर हजुर
होइन, वास्तवमा कोरोना भाइरसबाट चाहिँ होइन अब भनौँ न कोरोना भाइरसबाट अब मानिसहरू मरे भन्ने सुनिन्छ, अब मरेका छन् होइन, 37,000 38,000 अवस्था अमेरिकामा भयो, 17,000 चाहिँ होइन न्युयोर्कमै छ, भयावह अवस्थामा छ।
हजुर
वास्तवमा चाहिँ कोरोना भाइरसले कसरी मार्ने रहेछ? किनभने हामीले त अब त्यही अक्सिजनमा जान्छ उसमा होइन, त्यसले आक्रमण गर्छ त्यहाँ हुन्छ भने त्यो पनि अब तपाईँ स्वास्थ्य परिचारिका भएको नाताले अलिकति केही भन्न मिल्छ त, कसरी मार्दो रहेछ भन्ने कुरामा?
हुन्छ, म कोसिस गर्छु।
होइन?
अब सबैभन्दा पहिला त अब हामीले अहिलेसम्म बुझिराखेकै छौँ, हाम्रो मेन भनेको हाम्रो त फोक्सोलाई असर पारेको, यसले फोक्सोलाई असर पारेरै हाम्रो अवस्था बिग्रिँदै बिग्रिँदै गएर हाम्रो अब मृत्युसम्म हुँदो रहेछ।
हजुर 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 हजुर
अब यो कीटाणु यस्तो ज्याद्रो छ, यो चाहिँ अब अरू भाइरस, कोभिड भाइरस त अरू पनि छन्, उनीहरूको अरू पनि छ कोभिड भाइरसहरू।
हजुर हजुर हजुर
अब सार्स भयो, severe acute respiratory syndrome, MERS भयो, मिडल इस्टबाट आएको रेस्पिरेटरी सिन्ड्रोम हो, यो पनि यत्तिकै यो हामी फ्लूहरू भन्छौँ, यिनीहरू यत्तिकै खतरा नै भाइरसहरू हुन्।
हजुर
तर त्यसमा पनि यो अहिले आएको नयाँ छ, तर यो यसको चाहिँ यो शक्ति एकदमै धेरै र यसलाई हतपत दबाईले नछुने, अलिक हेल्थी भएको मान्छेहरूको जसको इम्युनिटी कडा छ, कमसेकम 80% मान्छे त अहिले पनि यसले छुनु सकेको छैन, सिम्टम्स भए पनि यसले केही गर्न सकेको छैन।
हजुर के गर्न सकेको छैन?
हजुर, तर रेस्ट 20%मा चाहिँ विभिन्न हेल्थ इस्यु प्लस अब त्यो एक्सपोजर टाइम यङ मान्छेलाई पनि भेटिराखेको छ, हेल्थ इस्यु नभइराखेको मान्छेलाई पनि भेटिराखेको छ नि त। भन्नको लागि चाहिँ उहाँहरूको समय बिरामीको नजिक या त्यो जति कीटाणुहरू आफ्नो जिउमा धेरै आउने सम्भावना बढ्यो। फर इक्जाम्पल अब म पेसेन्ट भएँ, मेरो छेउमा चाहिँ मेरो हस्बेन्ड अब 10-15 मिनट नभएर घन्टा 2 घन्टा जति टाइम धेरै बस्नुभयो उति नै मबाट उहाँले कीटाणु पाउने चान्स धेरै हुन्छ। त्यो एक्सपोजरको कारणले गर्दा पनि यङ मान्छे कुनै बिरामी नभएकोलाई पनि यसले अप्ठ्यारोमा पारेको छ
हजुर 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 हजुर।
भन्दै अब म अलिकति एक्सप्लेन गर्न जान्छु। हामीलाई थाहा छ, हामीलाई हजुर हजुर त्यसलाई हजुर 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 विशेष अब हामीले जुन अब नाकबाट हामीले सास फेरिराखेको हुन्छौँ, मुखबाट पनि हाम्रो सास जान्छ, तर मेन हाम्रो प्राइमेरी भनेको नाक नै हो।
कसरी मार्दो रहेछ त होइन, जस्तै अब मरेको भनिन्छ होइन, कसरी त्यसमा अलिकति। हजुर
नाकबाट हामी सास लिँदाखेरि चाहिँ यो कीटाणुहरू नाकबाट हाम्रो छिर्दै छिर्दै नाकबाट हाम्रो लङ्सको तल्लो भागसम्म, हाम्रो जहाँ चाहिँ हाम्रो अक्सिजन र हामीले बाहिरबाट लिएको अक्सिजन र हाम्रो शरीरबाट फ्याँक्नुपर्ने CO2 carbon dioxide exchange हुने ठाउँ हो, जुनलाई एल्भियोली भनिन्छ। त्यहाँ चाहिँ हाम्रो ब्लड क्यापिलरिजहरू, ब्लडहरू चाहिँ त्यहाँनिर साना साना ब्लडहरू चाहिँ, ब्लड भेसल्सहरू चाहिँ अक्सिजन लिने र CO2लाई बाहिर दिने काम गरिन्छ।
हेलो
यसरी एक्सचेन्जको काम गरिराखेको हुन्छन्। त्यो ठाउँमा नै गएर यसले के गर्छ भने त्यहाँको सेल्सहरू जुन अब के भन्छ नेपालीमा, त्यो सानो सानो सेलहरू हो, त्यहीँनिर गएर ऊ बस्ने काम गर्छ।
हजुर
उसको बस्नुको उद्देश्य के हो भने उसँग एउटा जेनेटिक मेटेरियल हुन्छ, भाइरसमा RNA भन्छ, हामी मान्छेहरूमा DNA हुन्छ।
कोशिका हजुर
त्यसलाई चाहिँ उसको प्रोटिनमा यस्तो हुक हुन्छ, त्यो कीटाणुको बाहिरपट्टि प्रोटिनले बनिएको हुक हुन्छ। त्यो हुकलाई चाहिँ त्यो गएर त्यो सेलमा गाड्ने काम गर्छ र आफ्नो इन्ट्री उसले बनाउँछ, सेलभित्र जानको लागि उसले कोसिस गर्छ। त्यो गर्दाखेरि त्यहाँको सेलहरू हल्लिनै नसक्ने बनाउँछन्। हल्लिनै नसक्ने ती सेल्सहरू मुभ गर्न सक्दैनन्। अरू बेला त्यो मुभ गर्ने, त्यहाँको फोहोरहरू निकाल्ने, त्यहाँ बाहिर गएको कीटाणुहरू, ब्याक्टेरिया, फङ्गस, भाइरस जे हो अरू फोहोरहरू हाम्रो शरीरले आफै खोकेर त्यो म्युकसहरूमा टसाएर त्यसलाई बाहिर निकाल्ने काम गरिरहन्थ्यो। र हामी त हरेक दिन कीटाणुभित्र गइरहेको हुन्छ, हजारौँ कीटाणु गइरहन्छ, तर हाम्रो शरीरले त्यसलाई निकाल्ने काम गरिराखेको हुन्छ।
निकालेको हजुर हजुर
र त्यसरी गर्दाखेरि उसलाई अब यो भाइरस जाँदा चाहिँ त्यो मुभ गर्न दिँदो रहेन रहेछ। मुभ गर्न नसकेपछि हाम्रो शरीरले अब हामी फाइट गर्न थाल्छ। हामीसँग फाइटर सेल्सहरू छन्, हाम्रो ब्लडमा वाइट काउन्ट्स, वाइट ब्लड सेलहरू छन्।
हजुर
तिनीहरू त्यहाँ आउन खोज्दाखेरि चाहिँ के हुन्छ भने त्यो भागमा चाहिँ अलिकति सुन्निदिनु पर्ने, फुल्लिदिनु पर्ने हुन्छ, जसले गर्दाखेरि त्यो ब्लडबाट आइराखेको स्ट्रिम, ब्लडमा आइराखेको त्यो बाहिर जानुपर्ने हुन्छ। बाहिर गएर चाहिँ ती बाहिरका आफ्ना शत्रुहरूलाई एट्याक गर्न निस्किनको लागि उनीहरूले खोलिदिएको हुन्छ, ओपन गरिदिएको हुन्छ ब्लड भेसलहरू। ओपन गरिदिँदाखेरि के हुन्छ त भन्दाखेरि त्यो हाम्रो फाइटर सेलहरू पनि भित्र जाने भए कीटाणुलाई एट्याक गर्नको लागि। साथसाथै हाम्रो फोक्सो त खाली ठाउँ हो, फोक्सोमा चाहिँ अरू बाहिरको पानीहरू पनि त्यहाँ सजिलैसँग भित्र जाने भयो। त्यसले गर्दाखेरि अब फाइट बढ्या बढे गर्छ, कीटाणुको आक्रमण बढिराखेको छ, भित्र आफ्नो पनि फाइट बढिराखेको हुन्छ। त्यो बढ्ने क्रममा चाहिँ फ्लुइड धेरै लङ्सभित्र, अब जुन हावा बस्नुपर्ने ठाउँमा अब पानी नै पानी हुन थाल्यो। अलिकति थोरै पानी भएसम्म त हामीले एकदमै ब्रिदिङ राम्रोसँग इन एन्ड आउट गर्दाखेरि पनि भेपोराइज भएर बाहिर निस्किने राखेको हुन्छ। तर जब यो बढ्दै जान्छ, बढ्ने क्रममा चाहिँ अनि निमोनिया भनेको त्यही फोक्सोमा पानी हुनुलाई निमोनिया भनिन्छ, पानी फोहोर मैलाहरू जम्नुलाई।
हजुर हजुर हजुर
त्यसको मात्रा जब बढ्दै गयो अनि मान्छेलाई सास, अब जति अक्सिजन हाम्रो बडीले, हाम्रो ब्रेनले चाहिन्छ, ब्रेनलाई अक्सिजन चाहियो, हरेक हाम्रो अङ्गहरूलाई अक्सिजन चाहिन्छ, एनर्जी बनाउनको लागि अक्सिजन चाहिन्छ। अनि अक्सिजन नपुगेपछि ब्लडबाट अक्सिजन कमी भएपछि हामीहरू एकदम ओइलाउने, ब्रेन पनि अलिक कन्फ्युज हुने, ब्रेनलाई पनि अब टायर्ड हुने एनर्जी नपुगेपछि। त्यसो गर्दा गर्दै हामी रेस्पिरेटरीको समस्या त्यति बेला हामीलाई पुरै देख्न थालिएको हुन्छ। एकदम गाह्रो गरी सास फेर्नु, सास अझै बढी लिउँ भनेको जस्तो भइसकेको हुन्छ। त्यति बेला भनेको हामी हस्पिटलाइज भइसकेको हुनुपर्छ त्यो हुँदाखेरि। र त्यस्तो हुँदाखेरि जब ब्रेनमा कमी भयो, अझै काम त गरिरहेको छ, मान्छेहरूलाई चाहिँ अब दिमाग चाहिँ अलिकति कन्फ्युज हुन थाल्छ, अरू अरू कुराहरू गरिराखेको अवस्था हुन्छ।
हजुर त्यो हजुर
त्यतिमा ट्रिटमेन्ट भयो भने ब्याकअप भइहालिन्छ। ट्रिटमेन्ट अझै ढिला भयो भनेदेखि अब ब्रेनमा कमी भयो, किडनीमा, हाम्रो हार्टमा कमी हुँदै गएपछि चाहिँ यिनीहरू रेस्पिरेटरी फेलियर हुन्छ, सेप्सिस हुन्छ। सेप्सिस भएर, सेप्सिस अघि नै बाहिर खुन जान, पानी आउन थालेपछि सेप्सिस सुरु हुन्छ अनि हाम्रो अर्गेन फेलियर हुन थाल्छ।
हजुर हजुर
जब अर्गेन फेलियर भयो अनि त हाम्रो अर्गेनले नै काम गर्दैन नि त, ब्रेनले पनि काम गरेन, अरू त्यस पछाडि त बाँच्ने सम्भावना हजुर एकदमै कमी हुन्छ।
हजुर अङ्गहरूले काम गरेन हजुर
तर हामी पानी धेरै भयो तर मान्छे त्यति कन्फ्युज पनि छ, तर पनि हामीले कोसिस गरेर पानी निकाल्न थाल्यौँ, पानी बाहिर निकाल्न थाल्यौँ, त्यसलाई सुकाउन थाल्यौँ, अरू सबै सिम्टोमेटिक ट्रिटमेन्ट गऱ्यौँ भनेदेखि अझै पनि होप के छ भने त्यो घटाउँदै लग्यौँ, हाम्रो शरीरले पनि फाइट गर्दै गर्छ, इम्युनिटी बढाउँदै लग्यौँ भने त्यति अवस्था नाजुक भइसकेको भए पनि हाम्रो अझै सपोर्ट धेरै भयो भनेदेखि चाहिँ रिकभरी हुने चान्स चाहिँ धेरै नै हुन्छ, तर टाइम धेरै लाग्छ।
हजुर
बडीले पनि आफ्नो इम्युनिटी बढाउँदै लानु पर्यो, घटिसकेको अवस्थामा हुन्छ, अनि टाइम अलिक धेरै लागेर कोही 22 दिन इन्टुबेसनमा राखियो, 20 दिन 30 दिन हप्ता राखियो भन्नुको कारण चाहिँ त्यो टाइम त्यसले लिन्छ। त्यसले गर्दाखेरि चाहिँ रिकभरी हुन्छ, तर अर्गन फेलियर भएर त्यसरी अब अवस्था चाहिँ अब लास्ट मर्नुपर्ने हुँदो रहेछ भनौँ न।
हजुर, धन्यवाद। हजुर, दर्शक महानुभावहरू, साह्रै राम्रोसँग होइन एउटा स्वास्थ्यकर्मी, स्वास्थ्य परिचारिका, दर्तावाल होइन, स्वास्थ्य परिचारिका नर्स भनौँ, अमेरिकामा आर्यन भन्ने चलन छ राम्रोसँग। किनभने हामीले चाहिँ यो प्रश्नहरू, यस्ता जिज्ञासाहरू चिकित्सकहरूलाई पनि सोध्दिनँ, अलि अहिले अन्य कुराहरू सोध्छौँ। तपाईँलाई अग्रपन्क्तिमा रहेर होइन केन्टकी राज्यको होइन लुइभिल भन्छ, लुइभेल भन्छ होइन, लुइभिल कि लुइभेल, लुइभिल भन्छ होइन, लुइभिल, लुइभिल, हजुर अहिले लुइभिल ठिक छ, लुइसभिल पनि भन्छ, लुइभिल भिल भन्ने होइन।
हजुर, अब हजुर लुइभेल भन्छ, अब हामी पहिला लुइसभेल भन्थ्यौँ। हजुर, यो प्रोनाउन्सिएसन। हजुर हजुर हजुर
यो अवस्थित नर्टन अस्पतालमा काम गर्नुहुन्छ र या तपाईँलाई केही प्रशंसा पनि गर्नुभएको छ। एकपल्ट हामी एकोहोरोपनभन्दा अलिकति पृथक हौँ।
हजुर
सीता खरेल लुइटेलजी हुनुहुन्छ, उहाँ भर्जिनियामा बस्नुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ होइन। कहिलेकाहीँ दुःख सुख पर्दाखेरि मान्छेले हाट्टहुट्ट गरेर मान्छेले मुद्राहरू कोष वृद्धि गराउनु पर्यो भने उहाँ अहम भूमिका निर्वाह गर्नुहुन्छ। उहाँले लेख्नुहुन्छ, धेरै राम्रो जानकारी दिनुभयो, तपाईँको अस्पतालमा चाहिँ कति पेसेन्ट आएका छन् र कति मरे, उनीहरूको कोरोनासँग लड्ने क्षमता कस्तो पाउनुभयो भनेर भन्नुभयो। तथ्याङ्क दिनुभन्दा पनि संक्षेपमा केही भनिदिनुहुन्छ कि अहिलेसम्म?
हजुर। छनु त छ मसँग। अब अहिले हाम्रो हस्पिटलमा भनेको अहिलेसम्म पोजिटिभ भनेको 2500 पेसेन्टहरू आएको थियो, पोजिटिभ भएको पेसेन्टहरू।
हजुर
त्यसमा अहिले हामीसँग अहिले लगभग होल केन्टकीमै 137 मरेको हो होइन, 137जना मर्नुभयो।
हजुर
अहिले मेरो हस्पिटलमा अहिलेको हालमा चाहिँ 456 पोजिटिभ पेसेन्टहरू छन् अहिले हस्पिटलमा। अनि त्यसमा पनि हाम्रो काम गर्ने इम्प्लोइहरू पनि 89जना चाहिँ इम्प्लोइहरू नै पोजिटिभ हुनुहुन्छ। 2जना 3जना हस्पिटलाइज हुनुहुन्थ्यो काम गर्ने इम्प्लोइहरू, एकजना घर जाइसक्नुभयो जाति भएर। अहिलेको 2जना पनि जाति एकदमै भइरहनु भएको छ, क्रमशः राम्रो स्वास्थ्य भइरहेको छ। यहाँ नोर्टन भनेको एउटा मात्रै छैन, यहाँनिर कमसेकम ठुलो ठुलो हस्पिटल नोर्टनको 4वटा ठुलो हस्पिटल छन्, अनि त्यसमा अरू मसिनो हस्पिटल छन्, तर पेसेन्ट राख्नको लागि चाहिँ 4वटा ठुलो हस्पिटल छन्। त्यसमा विभिन्न ठाउँमा अब विभिन्न नम्बरमा पेसेन्टहरू हुनुहुन्छ। जाति हुने क्रम धेरै छ, 90 वर्षको अब 70-75 वर्षको बिरामीहरू पनि एकदम जाति भएर घर पठाइराखेको छौँ। अघि मैले भने हामीले प्लाज्मा लगाएर ट्रिट गरेर पनि एकजना दुईजना पेसेन्टहरू जाति भइसक्नु भएको छ।
हजुर
राम्रो छ अहिले हस्पिटलको व्यवस्थापन पनि राम्रो एकदम भने नि, अपडेट एभ्री डे अपडेट गरिराखेको छ। पहिला हाम्रोमा अपडेट हप्ता 2 हप्तामा हुन्थ्यो भने अहिले डेली अपडेट्स र डेली नयाँ कुरा ट्राई गरिराखेको छ।
हजुर हजुर, धन्यवाद हजुर। चन्द्रजी, अब फेरि अब कला छेत्रीजीले खालि तपाईँलाई शुभकामना एउटा केही लेख्नु भएको छ, तपाईँ साँच्चीकै हिम्मतवाली महिला हुनुहुँदो रहेछ। मैले पनि ताली बजाएँ, heads up, keep it up and take care of yourself also भन्नुभएको छ।
धन्यवाद।
मन्दिर शाहीले पनि ग्रेट जब चन्द्रजी भनेर उहाँले प्रशंसा गर्नुभयो।
हजुर
यसै गरी हाम्रो इनेप्लिजकै मेरील्यान्ड राज्यमा उहाँ पनि अहिले घरभित्रै बसिरहनु भएको छ, त्यो सृजन ताम्राकार भाइ हुनुहुन्छ, उहाँ पनि सञ्चारकर्मी नै इनेप्लिजको सशक्त दाहिने हात हो, यो सहकर्मी हुनुहुन्छ।
हजुर हजुर
उहाँले पनि एकदम चाखपूर्ण रूपमा हेर्नु भएको छ। हाम्रा लेखक अनिल खरेलजी भर्जिनिया बस्छ, उहाँले हेरिरहनु भएको छ। राम लामा अविनाशीले लेटेस्ट मेडिकल इन्फर्मेसनको लागि चन्द्रा खरेलजीलाई धन्यवाद लेख्नु भएको छ। शोभा अधिकारीजीले हेर्नु भएको छ। बसन्त पौडेलजी पनि इनेप्लिजको सशक्त यो दर्शक मध्येमा हो। नेत्र गेसिङले पनि उहाँ पनि अभियन्ता भनेको सूचना प्रविधिको अभियन्ता भनेको इन्जिनियर हुनुहुन्छ। विजयराज भट्टराईजी चाहिँ यो अमेरिकाकै टेक्सास राज्यमा हुनुहुन्छ। उहाँ पनि यो सूचना प्रविधिमा खतरा मान्छे, मतलब सशक्त मान्छे व्यक्ति हुनुहुन्छ। शक्ति केन्द्र डालसले पनि हेरिरहेको छ। राम श्रेष्ठजीले पनि हेर्नु भएको छ। रामजीलाई नमस्कार। यहाँ एनओए भन्ने संस्थाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। दिल गुरुङ हुनुहुन्छ।
रेखा जोशीजीले पनि thank you चन्द्राजी भन्नुभएको छ। निरञ्जन अधिकारीजी हुनुहुन्छ, निरञ्जन अधिकारीजी भनेको डिसीमै बस्नुहुन्छ, उहाँ वासिङटन डिसीको महानगरपालिकाबाट यो सभा परिषदको सदस्य पनि नियुक्ति भएको हुनुहुन्छ। खालि जानकारी मात्रै गराइदिएको, हाम्रो चाहिँ एकहोरो तपाईँको हाम्रो सुनिरहेको हुनाले अलिकति परिवर्तन मात्रै गरेको हो।
हजुर हजुर
शिवलामा पाखरेनले राम्रो जानकारी दिनुभयो, तपाईँहरूलाई सल्युट छ भनेर भन्नुभयो। महेश भट्टराईजी पनि लेखक हुनुहुन्छ, अलिक खरो लेखक हुनुहुन्छ,
हजुर
चित्त बुझेको कुराहरू आफ्नो सामाजिक सञ्जाल अनुहार किताबमा लेखिहाल्नुहुन्छ।
हजुर
अनि रामु कटवाल पनि I'm watching कोलोराडोबाट हेरिरहेको छु भन्नुभएको छ। हरिप्रसाद घिमिरेले it's a great information भन्नुभएको छ। यति कुरा त भइहाल्यो होइन।
हजुर हजुर
प्रदीप कडायतले म बोस्टनबाट वाचिङ देम भन्नुभयो, प्रदीपज्यूलाई पनि अभिवादन गरेँ। अब हामी अलिकति अन्तिम अन्तिम कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर हजुर
अब हुन त अब अघि सबै कुराहरू हामीले जानकारी गरायौँ।
हजुर
चन्द्राजी, यो कोरोना सङ्क्रमणबाट बच्न होइन, अब बच्न कुरा नै आउँछ, सबैभन्दा सुरक्षित हुने कुराहरू होइन, कोरोना सङ्क्रमणबाट भइहालेमा आफूलाई हालेमा बचाउन चाहिँ अब प्रभावकारी मूल मन्त्र भन्छ नेपालीमा चाहिँ, टिप्सहरू तपाईँ एउटा होइन अग्रपन्थीमा बसेर काम गरिरहनु भएको छ, आफूले जानेका कुराहरू चाहिँ यी गर्दा चाहिँ नहुन सक्ने भन्ने कुराहरूमा केही भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर, त्यसमा चाहिँ अब म त्यसलाई फेरि रिइन्फोर्स मात्रै गर्छु जुन कुरा हामीले अहिले।
हजुर, प्रभावकारी मूल मन्त्रहरूमा मात्रै केही हुनसक्छ भन्न खोजेको मात्रै।
हजुर हजुर हजुर, धन्यवाद। हजुर, त्यसमा अब मैले नम्बर 1 मैले अहिले हामीले गरेको कुरा जे गरेको छौँ त्यसलाई चाहिँ हामीले एकदमै निरन्तर रूपमा चाहिँ गर्नु नै पर्छ। सोसियल डिस्टेन्सिङ एकदमै राख्नु पर्यो। ह्यान्ड वासिङ, जुन बेला हामीले नेपालीहरूले त ह्यान्ड वासिङको लागि त्यति साह्रो थिङ्किङ नै गर्नु पर्दैन, हामी त जहिल्यै ह्यान्ड वास र हामी हात धेरै प्रयोग गर्छौँ, हामीले बच्चैदेखि नै ह्यान्ड वासिङको लागि त्यसलाई छोड्नु नै भएन।
हजुर हजुर हजुर
जति बेला आफूलाई शङ्का लाग्छ होइन मैले केही छोएँ, खानु अगाडि त हामीले जहिले नै धुन्छौँ, हामीलाई थाहा छ, तर अहिले चाहिँ अझै त्यसलाई अझै बढी प्राथमिकतै दिनु पर्यो।
हजुर
गाडीमा हामी सामान्य कुरामा ख्याल गरिँदैन कि जस्तो लाग्छ मलाई। जस्तै अब हामी गाडीको चाबी लिएर निक्लिन्छौँ अनि एउटा क्रेडिट कार्ड भयो, वालेट भयो, हामी यी साना साना कुराहरू छोएर अनि त्यहाँदेखि अब हामी सपिङ गरेर आउँदाखेरि ग्लोभ्स पनि लगाएको हुन्छौँ, तर निकाल्नै पर्छ, बाध्यता हुन्छ, कार्ड निकाल्नु पर्यो, घोट्नु पर्यो अनि गाडीमा राख्नु पर्यो।
हजुर
तर त्यसलाई पनि अझै राम्रोसँग हामीले सुरक्षित बनाउनका लागि चाहिँ हामीले गाडीमा त अब ह्यान्ड सेनिटाइजर राखेको हुन्छौँ, पानी हुँदैन, त्यसले गर्दाखेरि ती कुराहरूलाई गाडीमा आउने बित्तिकै ग्लोभ्स निकालेर फ्यालेर, ग्लोभ्सलाई उल्टो गरी फ्यालेर त्यसलाई एउटा ब्याग राखिरहनु पर्यो गाडीमा ट्र्यास हाल्नको लागि, त्यहाँ हालेर चाहिँ अनि त्यसपछि ह्यान्ड सेनिटाइजर लगाएर त्यो सबै कुरालाई एकचोटि सेनिटाइज गर्ने अनि त्यति आफ्नो सामानहरूलाई कमसेकम कि एउटा जिपलकमा कि एउटा सानो केही ब्यागमा त्यति कुरा चाहिँ एकै ठाउँ हालेर राख्यो भने अनि घर आएपछि पनि तिनीहरूलाई साइडमा एउटा साइडमा जहिले राख्ने ठाउँमा राख्यो।
हजुर हजुर
अनि ढोकाको डोरनबहरू तिनीहरूबाट नै धेरै छिटो हामीले सारिँदो रहेछ। अब ह्यान्ड सेनिटाइज अघि गरेछ, डोरनब खोल्यो, त्यस पछाडि आएर हात धोएर फेरि एकचोटि क्लिन गर्यो भनेदेखि ती सामान्य कुराहरूलाई।
हजुर, यहाँ मैले पनि गरेँ।
अनि अब मास्कको कुरा अहिले त गभर्मेन्टले भनिसकेको छ, हामीले कपडाकै भए पनि मास्क लगाउँ भनेर, त्यसले धेरै नै बचाउँछ हामीलाई।
हजुर
कपडाको भए पनि मास्क लगाउँ। अनि मैले अलिकति रिसर्च गरेको थिएँ मास्कमा चाहिँ, अब जसले पनि मास्क लगाइराखेको अब विभिन्न किसिमले बनाएर अलिक फेसनको लागि पनि, अनि कसैले त्यसमा टिस्यु पेपरहरू लगाउने, भित्रभरि टोइलेट पेपरहरू लगाउने त्यो गरेको देखेको थिएँ। अनि यो कसरी प्रभावकारी होला त भनेर मैले अलिकति रिसर्च गर्दा के पाएँ भने मास्क बनाउँदा हामीले होममेड मास्क बनाउँदा एकदम राम्रो काम गर्छ, तर हामीले पोलिस्टरको कपडाहरू जुन मसिनले बनाएको कपडा हुन्छ त्यो चाहिँ एकदमै टाइट हुन्छ, त्यसको रेसाहरू चाहिँ सानो तर टाइट भएर बसेकोले गर्दाखेरि चाहिँ यो कीटाणुहरू धेरै सानो भएकोले गर्दाखेरि त्यो रेसाहरूमा अड्किने चान्स चाहिँ हाई हुन्छ, जुन चाहिँ हाम्रो उद्देश्य त्यहीँ अड्कियोस्, भित्र नजाओस् भन्ने हो।
हजुर
त्यसले गर्दाखेरि कमसेकम 3-4 पत्र हामीले बनाएर अनि ठुलो यति कभर गर्ने मजाले बनायौँ भनेदेखि चाहिँ त्यो धेरै राम्रो हुँदो रहेछ। पोलिस्टरको कपडा अरू पनि रिसर्च गर्दा पाइन्छ, तर त्यो टिस्यु पेपरहरू लाउने अनि हातले बुनेको कपडा त्यो पातलो हामीले सास फेर्दा सर्रै हावा आउने तिनीहरूबाट चाहिँ मजाले छिर्न सक्छ।
हजुर
र लगाउँदाखेरि पनि हामी बाहिर जाँदा लगाइसके पछाडि त्यसलाई हातले अरू बेला पनि यसो सार्नको लागि साइडमा छुएर सार्दा सजिलो हुन्छ, किनभने त्यो त गर्नै पर्छ।
हजुर
तर अगाडि फ्रन्टमा चाहिँ हात नराख्नु भन्छु, किनभने हामीले एउटा भनौँ न उदाहरणको लागि एक थोपा पानी यहाँ त्यो मास्कको बाहिर खस्यो भने अम्लाले छुएपछि त्यसलाई भित्रैसम्म टच गर्छ।
त्यसले गर्दा कीटाणुहरू पनि सानो भएकोले गर्दाखेरि यसो मिलाउने हुँदाखेरि प्रेस भएर भित्रसम्म जान सक्दो रहेछ।
हजुर
त्यसले गर्दा यो अगाडिको भागमा चाहिँ नछोइकन त्यो मास्कलाई चाहिँ राख्ने। अनि त्यस पछाडि आएर खोलिन्छ। खोलेपछि हामीले बाहिरै खोलेर त्यसलाई सर्रै घुमाएर त्यो बाहिरपट्टिको भाग चाहिँ भित्र पारेर बेरेर घरभित्र लिएर आउने, अनि त्यसलाई धुने ठाउँमा हालिहाल्नु पर्यो। रियुज गर्नु भएन, तर वास गरेर फेरि रियुज गर्न सकिन्छ।
हजुर चन्द्रजी, हजुर तपाईँसँग नि यो मास्क, यो मुखावरण भन्छ नेपालीमा, तपाईँसँग त्यहाँ छ नि, एकपल्ट यसो लगाएर देखाइदिनु त कसरी छ कि
अनि हजुर हजुर हजुर, मसँग एक दुईवटा मास्कहरू छन् यो।
एकपल्ट यसो लगाएर पछि पनि हुन्छ नि, अहिले नि त्यो भनिरहेको उहाँ चर्चा गरिदिनु त हो त्यो।
ए हस् हस्। अनि यो मास्क चाहिँ सर्जिकल मास्क हो।
हजुर
यो सर्जिकल मास्क हो। यो सर्जिकल मास्क चाहिँ पहिला विशेष गरी सर्जरीमा जाँदाखेरि डक्टर नर्सले लगाउने र पेसेन्टको पनि मुखमा लगाइदिने गरिन्थ्यो। अनि अर्को कुरो चाहिँ यो इम्युनिटी कम्ती भएको मान्छेको, अब व्हाइट काउन्टहरू इम्युन शक्ति कमी भएको मान्छेलाई पनि मान्छेकोमा हामी नर्सहरू जाँदा पनि हामी लगाउने गर्थ्यौँ। यसको काम चाहिँ त्यो थियो पहिला। यसले चाहिँ हामी भित्र भएको कीटाणुहरू चाहिँ त्यो बिरामीको भन्दा कडा हुन सक्छ र उसलाई हाम्रो कीटाणु हामीलाई केही नगर्ने, तर बिरामीको इम्युनिटी कम्ती भएकोले गर्दा उसलाई सिरियस अवस्था बनाउँछ, एट्याक गर्छ भनेर हामीले लगाउने गर्थ्यौँ।
अब
अनि सर्जरी गर्दाखेरि पनि हाम्रो कीटाणुहरू त्यो काटेको ठाउँमा, सर्जरी गरेको ठाउँमा, त्यो ओपन ठाउँमा त सजिलैसँग कीटाणु छिर्न सक्छ भनेर सर्जिकल मास्क भनेर हामी सर्जरीमा हामीले पनि लाउने। पेसेन्टको मुखको कीटाणुहरू पनि काटेको ठाउँमा पस्यो भने त्यो खतरा हुन सक्छ, त्यसले गर्दा पेसेन्टलाई पनि लगाइदिने गर्थ्यौँ। त्यसले गर्दाखेरि यो सर्जिकल मास्क हो, यसको नाम पनि त्यही भएर आयो। र यसलाई लगाउँदाखेरि चाहिँ यो मास्कको माथि यो दुईटा साइड छ, यो एक साइडमा चाहिँ सानो मेटलको एउटा सानो लुलो खालको रड हुन्छ, अनि तल्लोपट्टि चाहिँ हुँदैन। त्यो रड भएकोलाई चाहिँ हामी माथिपट्टि पार्ने, अनि त्यस पछाडि नाकको सेपमा हामीले यस्तो गरेपछि दुईपट्टि स्क्विज गऱ्यौँ भने हाम्रो नाकको सेप साइज अनुसार त्यो मिल्छ, एकदम ठ्याक्कै यसरी बस्छ, यो नअड्काए पनि बस्छ यसरी।
हजुर
त्यस ठ्याक्क बस्नुको मतलब चाहिँ अलिकति भित्र एयर बाहिर भित्र बाहिरको चाहिँ नजाओस् भन्नुको कारण त्यो हो।
ए हजुर
अनि त्यस पछाडि हामीले कानमा लगेर सिउरेपछि यसको मुनिको भागलाई पनि यस्तो मजाले तानिदियो भने अनि यसमा अलिकति स्क्विज गर्ने, यति गरिसकेपछि यसलाई नचलाउने, यता छुने ओर्ने काम नगर्ने, केही पर्यो भने यहीँबाट समातेर निकाल्ने, त्यसरी रियुज गर्नुपर्छ। अहिले अब पर्न थाल्यो, पहिला त एकचोटि मात्र युज हो यो, त्यस पछाडि अहिले त यसलाई रियुज गरिराखेको छौँ, यसलाई यसरी युज गर्छौँ। अनि यो बाहिर र भित्रमा चाहिँ कन्फ्युजन छ रहेछ धेरै मान्छेलाई, तर यसको मैले चाहिँ यो सफ्ट भाग लगाइएको हुन्छ, यो एकदम कुसन जस्तो होस् भनेर सानो प्याडिङ गरेको हुन्छ। त्यो प्याडिङलाई चाहिँ आफ्नो मासुको साइडमा, आफ्नो नाकको साइडमा लगाइयो भने प्रोटेक्सन हुन्छ र त्यो भित्र पर्छ भनेर जान्नुपर्छ। त्यसरी प्रयोग गरिराखेको छ यहाँ चाहिँ यसलाई चाहिँ।
हजुर यो N95 भन्ने पनि तपाईँसँग छ होला, एकपल्ट त्यो पनि यसो।
मसँग यो N95 भनेको 95 भनेको चाहिँ यो खाले छ मसँग। यो डिफ्रेन्ट
यो चाहिँ तपाईँहरू चिकित्सकहरूलाई मात्रै, भित्र स्वास्थ्य कर्मीहरूलाई मात्रै लगाउने भन्ने होइन त, तपाईँहरू यही लगाउनु
यो चाहिँ हामीले कुन बेला लगाउँछौँ भने जुन बेला हामी पेसेन्टको रेस्पिरेटरी होइन इन्टुबेसन गरेको छ, उहाँहरूलाई ब्रिदिङ ट्रिटमेन्ट गरिन्छ, जुन बेला चाहिँ भित्र फोक्सोको कीटाणुहरू बाहिर आउने, एरोसोल बाहिर आउने चान्स हाई हुन्छ, त्यसले गर्दाखेरि त्यति बेला मात्र यो प्रयोग गरिन्छ। हामी पोजिटिभ पेसेन्ट हो तर उहाँको रेस्पिरेटरी ब्रिदिङ ट्रिटमेन्ट छैन भने हामीलाई अहिले यही सर्जिकल मास्क नै लगाउन अर्डर गरिएको छ। यो चाहिँ इन्टुबेसन गरेको पेसेन्टकोमा चाहिँ यो लगाउँछौँ।
हजुर धन्यवाद। हजुर यो कुरा चाहिँ हजुर यो पनि सकियो।
हजुर
अब अघि अलिकति केही बाँकी छ केही कुरामा चन्द्रजी?
हजुर हजुर, अब यही हो N95 चाहिँ। अब यो चाहिँ अब विभिन्न खालको हुन्छ, तपाईँको नोजको सेप अनुसार हस्पिटलमा पहिल्यै तपाईँलाई मेजरमेन्ट गरेर आफ्नो साइज दिएको हुन्छ। यो सबैलाई अहिले त पब्लिकमा सबैले यसैलाई लगाइराखेको हुन्छ, तर त्यो पर्फेक्टली आफ्नो फेसको स्ट्रक्चरमा मिलिराखेको हुँदैन, तर पनि यसले धेरै मात्रामा सेफ्टी दिने भएकोले गर्दाखेरि पब्लिकली लगाइराखेको हुन्छ, तर इन्डिभिजुअलाइज गरेर यसलाई चाहिँ हामीलाई चाहिँ नापेर बनाइदिएको हुन्छ हस्पिटलमा आफ्नो साइज अनुसारको।
हजुर हजुर हजुर
यो डिफ्रेन्ट खालको हुन्छ। अहिले गभर्मेन्टकोबाट यो अर्को नयाँ आएको छ, सिडिसीले अहिले यो खाले पनि दिनुभएको छ होइन, यो पनि अहिले N95कै रूपमा काम गर्छ।
हजुर हजुर
अब अरू केही छ भने सोध्नुहोस्, म त अब।
हजुर अब दर्शक महानुभावहरू, फेरि एकपटक हामीले करिब 1 घन्टा जति भइसक्यो, हामी अब कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ।
लामो समयदेखि हामीले होइन भनौँ न करिब एक महिनादेखि नै सङ्क्रमित बिरामीहरूसँग अग्रपन्थीमा काम गर्दै आउनुभएकी स्वास्थ्य परिचारिका चन्द्रा खरेलजी लुइसभिल केन्टकीको होइन नर्टन अस्पतालमा काम गर्नुहुनुहुन्छ र धेरै उपयोगी कुराहरू पनि यो स्वास्थ्यका परिचारिकाले राम्रो दिइरहनु भएको छ। एक दुईपल्ट यहाँ तपाईँको केही जिज्ञासा, मतलब जिज्ञासा होइन, केही सुझाव दिनुमा, सुझाव भन्दा पनि केही लेख्नु भएको छ, म खालि छोटो पढिदिन्छु मात्रै चन्द्राजी है त। ग्रेट जब द, यो सिम्टम भएकोहरूले चाहिँ के के खाई एकपटक जानकारी दिनु पर्छ भने खानेकुराको विषयमा कुरा गर्नु। अब खालि अर्को पढिदिन्छु मात्रै। म चाहिँ हमेश शर्माजीले चाहिँ ह्यारिसबर्गमा हेरिरहेको छु भन्नुभयो, बिरल आचार्य ग्रेट जब इन्फर्मेसन भन्नुभयो, नेत्र घिसिङजी यहीँ भर्जिनियाकोले चाहिँ धन्यवाद राम्रो सूचना दिनु भन्नुभयो होइन। दिपेन्द्र लामिछानेले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्नुभयो। अनि हाम्रो शानकी अध्यक्ष यहाँ स्वास्थ्य परिचारिकाहरूको अध्यक्ष हुन्छ मन्जु कार्की सङ्ग्रौलाजीले पनि हेरिनु भएको छ। थापा विनेशले पनि प्रश्न सोध्न मिल्छ मिल्दैन भन्नुभयो। अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। अब चन्द्रजी होइन सबै कुराहरू होइन लामो समय काम पनि गरिरहनु भएको छ, धेरै राम्रो जानकारी पनि दिनुभयो स्पष्ट नेपालीमा।
हजुर हजुर
जस्तै अहिले हामीलाई पनि 95मा चाहिँ के भन्थ्यो भने स्वास्थ्य कर्मीहरूले खालि अस्पतालमा चाहिँ 95 मात्रै N95 लाउँछन्, मुखावरण भन्छ नि, लाउँछन् मात्रै भनेको थिएँ।
हजुर
तपाईँले स्पष्ट बनाउनु यो चाहिँ यस्तो बेला यस्तो बेला पनि भन्नुभयो, अरू कसरी काम गर्छ भने त्यो पनि फोक्सोसम्मको सबै त्यो पनि गरिदिनु भयो। अब यो अब मास्कको कुरा पनि हामीले गरिहाल्यौँ होइन। अब स्वास्थ्य क्षेत्रमा चाहिँ अब स्टे होम भने घरमै बस्ने भन्ने, सामाजिक दूरीहरू पनि लम्ब्याउने पक्षमा अमेरिकी राष्ट्रपति होइन, व्यापारिक पक्ष अर्थतन्त्रहरूमा पनि होइन चाँडोभन्दा छोड्ने पक्षमा छन्।
हजुर
तपाईँ होइन जस्तै अब होइन हिजो पनि देख्नुभयो राष्ट्रपतिले पनि अब छिटो खोल्नुपर्छ होइन, अब सामाजिक दूरी र यो अलिकति सावधान लियो भने गर्नुपर्छ भन्ने कुरामा जोड दिइरहेछ होइन।
हजुर हजुर
अवस्थामा चाहिँ अब तपाईँ एउटा स्वास्थ्यकर्मी भएकोले घरमै बस्ने स्टे होम र सोसियल डिस्टेन्स भनेको जो सामाजिक दूरी चाहिँ बढाउनुपर्छ पक्षमा हुनुहुन्छ कि अमेरिका चाहिँ चाँडो खोल्नु पर्छ भन्ने पक्षमा हुनुहुन्छ?
हजुर, अब यो प्रश्न चाहिँ अलिकति जटिल पनि हो। अब पोलिटिक्स, अब पोलिटिसियनहरूको आफ्नै इच्छा र इकोनोमिस्टहरूको आफ्नै इच्छा हो, अनि त्यहाँ उहाँहरूको राजनीतिक पनि धेरै मिसिएको हुन्छ खोल्ने नखोल्ने कुरामा।
हजुर हजुर हजुर
तर हेल्थ केयरको क्षेत्रबाट हेर्दाखेरि मैले चाहिँ ठान्छु अब यो लम्ब्याउनु पर्छ त जस्तो मलाई लाग्छ। तर हामीले फाइनेन्सियली इकोनोमिकली हेर्दाखेरि यसलाई सोसियल डिस्टेन्सिङ मेन्टेन गर्दै अलिक केही समयसम्म लम्ब्याएर तर डिस्टेन्सिङ गर्दै यदि आवश्यकता छ भने हामी सेफ्टी मेजर गरेर खोल्न सक्छौँ कि जस्तो लाग्छ। तर एकदमै अनिवार्य रूपमा हामी आफै इन्डिभिजुअली चाहिँ म के भन्न चाहन्छु भने यो कम्प्लेक्स विषय हो, मसँग ज्ञान त्यति छैन त्यसको बारेमा। तर म आफ्नो हामी नेपालीहरूको लागि र जति अब मलाई बुझ्न सक्नुहुन्छ उहाँहरूको लागि चाहिँ आफ्नो जुन कुरा अहिलेसम्म मेन्टेन गरिराखिएको छ, बच्न जुन कुराहरू गरिराखिएको छ त्यो कुरा मात्रै गर्यो भने पनि हामी धेरै नै सेफ हुन्छौँ। हामीले यो कुरा छोड्दै नछोडौँ, काममा गइयो भने पनि हामी डिस्टेन्स मेन्टेन गरौँ, मास्क लगाउँ, हात धुौँ।
हजुर
कसैले मास्क नलगा निकाल भनेर भनेछ भने त्यो अर्को कुरा हो, त्यही बेला आफूले च्यालेन्ज गर्न सकिन्छ। तर आफू सेफ, आफ्नो सेफ्टी आफैले गरौँ। त्यति धेरै नै डराउनु, पेनिक नै हुनु त पर्दैन, तर पनि आफ्नो हेल्थ कन्डिसनहरू छ, अन्डरलाइन हेल्थ कन्डिसन छ भने म चाहिँ काममा नजानुहोस् भनेर अहिलेको लागि रिकमेन्ड गर्छु। तर म जस्तै हेल्दी हुनुहुन्छ त्यस्तो खास अहिलेसम्म केही छैन र बाध्यता पर्यो भने जानुपर्छ कि जस्तो लाग्छ। तर यसमा म यही हुन्छ भनेर चाहिँ अलिकति भन्न सकिरहेको छुइनँ, कन्फ्युज नै छु। अब इकोनोमीको पनि, अब फाइनेन्सियलको पनि अलिकति ठुलो इस्यु नै हुन्छ होला, तर त्यो भनेको रिकभर हुने कुरा हो भनेर अब धेरै अब विशेषज्ञहरूले भनिरहनु भएको छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा यसमा चाहिँ आफै कमन सेन्स लगाएर अगाडि बढ्नुपर्छ कि जस्तो लाग्छ।
चन्द्रजी, यो एकजनाले एकदम हँसाउनु भयो होइन, बिरल आचार्यले भन्नु कुखुराको मासु खानु हुन्छ कि हुँदैन भन्नुभयो कि उहाँलाई चाहिँ अर्कोले उत्तर दिनुभयो। थापा विनेशले भन्नुभयो हड्डी मात्र हुँदैन मासु खानुहुन्छ भन्नुभयो। यो तपाईँले होइन
हजुर, मलाई पनि त्यस्तै लाग्यो। हजुर, खानु त हुन्छ।
कुखुराको मासु खानुहुन्छ कि हुँदैन भन्नुभयो, बिरल आचार्यले सोधेको, अनि थापा विनेशले चाहिँ उत्तर दिनुभयो बिरललाई, हड्डी मात्र हुँदैन, मासु मासु हुन्छ भन्नुभयो।
हजुर हजुर, होइन, हेल्दी खाने जहिले आफूलाई थाहा छ हामीलाई के कुरा हेल्दी हो भनेर, हेल्दी खाने र डेली एक्सर्साइजको जरुरत छ। अब विशेष गरी थाहा भयो भाइटामिन सी, डी होइन, अनि त्यसको प्रोटिनहरू हामीले खानु राम्रो हो। अब त्यसमा आफूले त्यसलाई पनि कस्तो मासु खाइँदैछ, कसरी बनाइँदैछ, कहाँबाट आएको हो, त्यो त अब हामीले बुझेकै छौँ होइन, कसरी त्यसलाई हेर्ने।
हजुर हजुर, धन्यवाद।
हजुर
दर्शक महानुभावहरू, हामी 60 क्षण मात्र छ, 60 मिनट अर्थात् 1 घन्टा पुरापुरी भइसकेको छ। हामीले जहिले पनि आधी घन्टा भन्ने कार्यक्रम राखे तापनि यो विषय होइन, यो चाहिँ सामाजिक सचेतना हामी गर्ने यो होइन सचेतना सम्बन्धी कार्यक्रम रहेको हुनाले असाध्यै दर्शकहरूको पनि कान ठाडो हुने होइन, अभिरुचि रूपमा आउने यिनीहरूसँग चाहिँ अपेक्षा पनि गरेको हामीले देख्यौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई 1 घन्टासम्म धैर्य धारण गरिकन यी नेप्लिजमा स्वास्थ्य परिचारिका चन्द्रा खरेलजीले धारा प्रवाहसम्म आफ्नो जानेको कुराहरू अभिव्यक्त गरिदिनु, सबै कुरा भनिदिनु भयो। यहाँलाई एकपटक चन्द्राजीलाई यी नेप्लिज परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै चन्द्राजी, अब केही छ त आफ्नै कुराहरू होइन? अब भोलिदेखि तपाईँ आफ्नो कर्तव्यमा जाँदै हुनुहुन्छ होइन, कर्तव्य भनेको ड्युटीमा जाँदै हुनुहुन्छ, कर्तव्यमा जाँदै हुनुहुन्छ।
हजुर
जाँदा जाँदै मैले केही सोध्न होइन, जिज्ञासा राख्न छुट्याएको छ भने केही भनिदिन अनुरोध गर्दै हामी कार्यक्रमबाट चाहिँ पूर्ण विराम गर्न चाहन्छौँ। चन्द्राजी।
हजुर, म चाहिँ सम्पूर्ण इनेप्लिस लाइभमा आउनुहुने हाम्रा श्रोताहरूलाई फेरि पनि धन्यवाद दिन्छु। उहाँहरूले मलाई धेरै हौसला प्रदान गरिदिनु भएको छ। अनि इनेप्लिसमा विजयजी हजुरलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनभने जुन दिन मैले पहिलाचोटि म लाइभमा आएको थिएँ, कहिले गरेको थिइनँ, त्यति बेला चाहिँ पेसेन्टको भन्दा पनि मेरो एङ्जाइटी चाहिँ दोबर तेबर माथि गएको थियो।
हजुर
म काम गर्न जान सक्ने अवस्थामा पनि थिइनँ, म सुत्न पनि सकेको थिइनँ त्यो बेला।
हजुर हजुर
मलाई यति धेरै एङ्जाइटी भयो। पहिलोचोटि पेसेन्टसँग मेरो फेस टु फेस भयो, एक रातमै फर्स्ट नाइटमा 3जना पेसेन्ट, अनि त्यो पनि धेरै क्रिटिकली इल पेसेन्टहरू पाएकोले गर्दाखेरि मैले त्यो दिन म अलरेडी कोरोना भाइरस मसँग छ भन्ने लागेको थियो।
हजुर
त्यस पछाडि मैले यो मेरो मनको कुराहरू मैले राखेँ र यस्तो रहेछ, म आत्तिएर केही कुराहरू पहिला गर्न पाउँदाखेरि त्यो दिन पछाडि नै मैले बोलिसकेपछि मलाई यति धेरै रिलिफ भयो। मलाई त्यो उहाँहरूले कमेन्ट्सहरू लेखिदिनु भयो। मेरो इच्छा मैले लाइक्स पाऊँ, कमेन्ट्स पाऊँ भन्ने होइन, म सबैजनाले मेरो कुराहरू सुनिदिनुहोस् र अरू पनि स्वास्थ्य क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँहरूलाई पनि मलाई जस्तै फिल भएको छ भने हामी सबै एउटै सेम पेजमै छौँ, हामी एउटै उसमा छौँ र छौँ, हामी सुरक्षित भएर काम त गर्नै पर्छ भनेर उहाँहरूमा पनि मेसेज जाओस् र जसलाई यो बिरामले छोएको छैन उहाँहरू सुरक्षित घरमा रहनुहोस् भनेर मैले भन्न खोजेको थिएँ। धेरै सपोर्ट गरिदिनु भयो, तपाईँले मौका दिनुभयो र हाम्रा श्रोताहरूले मलाई सपोर्ट गरिदिनु भयो। आज पनि उति नै राम्रा राम्रा कुराहरू लेखेर मलाई धन्यवाद दिनुभएको छ।
हजुर
उहाँहरूलाई म धेरै धन्यवाद दिन्छु, जसले गर्दाखेरि हाम्रो जहिले पनि हामी मानिसमा एकअर्कालाई सहयोग गऱ्यौँ भने हामी माथि जान्छौँ, सहयोग गरेनौँ भने हामी तल जाने हो। त्यसले गर्दाखेरि मलाई पनि ठुलो रिलिफ पुगेको छ भन्दै म अब आजलाई यतिमै टुङ्ग्याउँछु।
हजुर हजुर, तपाईँलाई एउटा खालि यहाँ शुभकामनामा दिनु हाम्रो साहित्यकार कवि पनि हुनुहुन्छ शिव लामिछानेले फेरि तपाईँलाई जोडेको स्वास्थ्य क्षेत्रका सबै कर्तव्यनिष्ठ मानव सेवकहरूमा हार्दिक नमन भनेर लेख्नुभयो।
हजुर
अनि जेबी इन्डोस म्याग्दीजीले लेख्नु thank you for your great information भन्नु। ध्रुव सिंह सिलवालले फेरि लेख्नु dear Thapaji thanks lot for your great live program, appreciated, keep it up Dhruv भन्नुभयो। सबैजनाले यसरी दिनुभएको छ। दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको सबै कुरा सकेको हुनाले हामी बिदा हुन चाहन्छौँ।
हजुर
चन्द्रजी नमस्कार, सम्पूर्ण दर्शक महानुभाव नमस्कार।
हजुर, धन्यवाद।
हजुर धन्यवाद।
हजुर, धन्यवाद।
म यहाँ एकैछिन बन्द गरिदिन्छु।
धन्यवाद।